नो वरी नो वरी भनिरहेको छ तपाईँको। उसलाई नि तिमी डराउँदै नडरा, गर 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 गर, पोल खोल, अझ गर, कोकोल्ला हाल्ने हाल, कोकोल्ला हालौँ नहालौँ म दिन्छु आदेश। प्रचण्ड सुनिरहेको छ, yes yes okay okay I waiting भन्यो। किन प्राणदाताले भनेको, चाहे भने उसले मार्नु नै सक्छ, चाहे भने उसले थुन्नु नै सक्छ। प्रचण्डको शक्ति अहिले यति धेरै छ कि गोप्यमा प्रचण्ड ढल्छ, शेरबहादुरले भनेर ढल्छ, केपी ओलीले भने प्रचण्ड ढलाउने यिनीहरूले होइन। उसले त्यो बोल्दैछ नि अस्ति उथल पुथल भनेको हो, त्यो उथल पुथल बोल्ने भनेको पार्टीको शक्तिले होइन, तपाईँको गठबन्धनको एमालेको शक्तिले होइन उसले बोल्यो। यो गगन थापा पनि थाहा छैन यो कुरा,
गगन थापासम्मलाई थाहा होला।
अलिअलि थाहा छैन, त्यसलाई पुरो थाहा छैन नि। उसलाई आउने फोन बेग्लै आउँछ नि तपाईँको, गगन थापालाई आउने फोन बेग्लै आउँछ कि प्रचण्डलाई आउने फोन बेग्लै आउँछ, केपीले आउने फोन बेग्लै हो कि तपाईँको। प्राणदाताले गरेको फोन चुप लाग्ने समर्थन गर्ने, चुप लाग्ने समर्थन गर्ने भने अहिले औडा भयो हो, गगन थापालाई सेवादेवलाई औडा भयो, हेर्नुहोस् अरूलाई औडा भयो। राजनीतिकमा इन्टरनेसनल दखल नभएपछि, विदेशीको शक्तिको पावर थाहा नभएपछि पोल खोल्छ के तपाईँको यो राष्ट्रिय राजनीति गर्नेहरूले, क्षेत्रीय राजनीति गर्नेले, पार्टी राजनीति गर्नेले त्यो खोल्छ। अब विश्व राजनीति गर्नेले चाहिँ थाहा पाउँछ, अब म गएर यहाँनिर टच हुनुपर्छ, यहाँनिर मैले कूटनैतिक सम्बन्ध राम्रो राख्नुपर्छ, यहाँनिर मैले यो परराष्ट्र नीति राम्रो राख्नुपर्छ भनेर चाहिँ विश्व राजनीति बुझ्नेले चाहिँ तपाईँको यो कुरा बुझ्छ, रिस्क गर्दैन। यो तपाईँको त्यो मान्छेको गति, विदेशीको गति भएर राजनीति थालेको मान्छेले यस्तो कुराहरू खोल्छ। तिमीले यो खायो नि, तिमीले घोटाला गर्यो नि, तैँले सुन खाएको, तिमीले लाउडा खाएको, तिमीले प्रधानमन्त्री क्वार्टरको जग्गा खाएको, पोल खोलेर ढल्छ कि भनेर बिचरा त्यो बुद्धि कम भएको, राजनीतिकमा दखल नभएकोहरू। यो 36 भाइ 12 भाइ छ नि, यो अर्काको देशको मान्छे हो, नेपालको होइन, यो टिक्दैन। 28 वर्ष जेल बस्ने नेल्सन मण्डेला। 90% जनता कालो भएको देशमा 10%ले तपाईँको त्यहाँ चलायो नि, लास्टमा टिक्यो गएर त्यहाँ फुस्केर आएको डबल नागरिक ट्रिपल नागरिक बोक्ने छ नि। जर्मनबाट हिटलरको वंश सिद्धिएको जस्तै यो 12 भाइ 36 भाइलाई रहन दिँदैन। हेरिराख्नुहोस्, लेखेर आएर हुन्छ, म कति बाँध्ला र म त 10-15 वर्ष 20 वर्ष बाँध्ला, यो कुरा हुन्छ नै। यसको परिणाम यो हो, पूर्वीय र पश्चिमीको जिनमा, पूर्वीय र पश्चिमीको दिमागमा, पूर्वीय र पश्चिमीको गिदीमा, ब्लडमा के हुन्छ भने तपाईँको करुणा हुन्छ। एउटा मानवको जुन हाम्रो यो शरीरमा, हाम्रो जुन यो तपाईँको बडीमा एउटा जिन हुन्छ, ब्ल्याक या व्हाइट हुन्छ, कालो या सेतो हुन्छ। अब आध्यात्मिक भन्दाखेरि तपाईँको त्यसमा करुणा हुन्छ, एउटा दया र करुणा भएको हुन्छ।
करुणा।
तर पश्चिमी मुलुकको छाला भएको मान्छेको जुन यो गोरो छाला कैलो कपाल भएकोमा तपाईँको दया र करुणा हुँदैन। मैले अनुसन्धान गरेँ यो कुरा, यो एकदम गहिरो कुरा हो। इरानको राष्ट्रपति अस्ति भर्खर क्र्यास भयो, मारियो, त्यो मारेको हो तपाईँको। नसकेपछि साम दाम दण्ड भेद भन्छ राजनीतिकमा, त्यो युज गर्दै नसकेपछि चाहिँ उनीहरूले जो प्रतिनिधित्व गर्ने व्यक्ति छ नि, जुन राष्ट्रको, जुन दर्शनको, पूर्वीय दर्शन, पश्चिमी दर्शन, उत्तर दर्शन, कुन दर्शनको सिनियरलाई तपाईँको हत्या गरिदिन्छ, मञ्चमै गोली हानेको Bob Marley, buffalo soldier what of the in America, भैँसी जस्तो आर्मी के भएको अमेरिकाभित्र भनेको लेखेर आयो कि होइन। ऊ त कालो वर्णको थियो अफ्रिकाको। फर्स्ट अफ अल बाइबल, अनि पछि चाहिँ राइफल दिन्छ अरे क्या, पछि राइफल दिन्छ अरे। पृथ्वीमा महायुद्ध बाइबल र मुस्लिमको पर्छ भनेर शास्त्रमा लेखेको छ। यो दुइटैबाट हुने हो हाम्रो यो संस्कृति।
हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ बुद्ध लामा। उहाँले चारवटा वेदको अध्ययन गर्नुभएको छ, बौद्ध दर्शन र अन्य दर्शनको ज्ञाता हुनुहुन्छ। त्यसैगरी विश्व भू राजनीतिको विषयमा पनि गहिरो अध्ययन रहेको छ। आज म उहाँसँग विशेष गरी नेपालको राजनीतिभित्र अहिले दलहरूमा द्वन्द्व र सङ्कट आउनुको भित्री कारण के हो, सञ्चार क्षेत्रमा देखिएको सङ्कट, यसको परिणाम र विश्व राजनीति युद्धमा होमिनुको खास कारण के हो, अबको परिदृश्य र अवतरण कसरी हुनेवाला छ, यी विषयहरूको मिहिन ढङ्गबाट कुराकानी गर्दैछु।
बुद्ध सर, स्वागत छ हजुरलाई।
नमस्कार।
धेरै लामो समय पछाडि यसपटक कुराकानी हुँदैछ। नेपालको राष्ट्रिय राजनीतिभित्र अहिले जसरी दलहरूबीच द्वन्द्वको स्थिति पैदा भएको छ, सङ्कटको स्थिति पैदा भएको छ र भर्खरै मात्र संसदको विवाद पनि रोकिएको जस्तो संसदभित्रै झन्डै हात हालहालको स्थिति पनि त्यहाँ सृजना भएको थियो। नेपालभित्र अहिले जुन प्रकारको परिस्थितिहरू निर्माण भइरहेको छ, यो केले गराइरहेको छ, यसको भित्री कारण के हो, यसको सङ्केत के हो?
अहिलेको जुन हाम्रो राष्ट्रिय राजनीतिको परिस्थितिबारे मैले बुझेको अनुसार पहिलाको परिस्थिति छैन। जस्तै हामीले के बुझ्नुपर्छ भने तपाईँको कुनै पनि स्थानमा, कुनै पनि टोलमा, कुनै पनि वडामा, कुनै पनि क्षेत्रमा, कुनै पनि अञ्चलमा, कुनै पनि राष्ट्रमा कुनै परिस्थिति, घटना, कारणहरू घट्छ। तर त्यसमा तपाईँको रिसर्च गर्दाखेरिमा, अनुसन्धान गर्दाखेरि गर्नुपर्ने हुन्छ। गर्दाखेरिमा तपाईँको कुन चाहिँ क्षेत्रबाट, पश्चिमबाट आयो कि पूर्वबाट आयो कि उत्तरबाट आयो कि, यो दुर्घटनाको जुन तत्त्व कताबाट आयो भने चाहिँ तपाईँको यो विश्वमै हुने रिसर्च हो। जस्तै पहिला 2046 सालको राजनीतिक परिस्थिति कुन पोलबाट आयो राजनीतिमा, जस्तै दक्षिण पोल, तपाईँको पश्चिमी पोल भन्ने एउटा शब्दहरू युज गरेको हुन्छ। 46 सालतिरको राजनीतिक परिस्थिति, 63 सालतिरको राजनीतिक परिस्थिति, 78-75को राजनीतिक परिस्थिति जस्तो चाहिँ तपाईँको अहिले जुन यो 2081 सालको 80 सालको चाहिँ राजनीतिक परिस्थिति त्यो होइन, फरक हो।
फरक हो यहाँ,
कसरी फरक? पृथ्वीमा हरेक मानव बस्तीमा ऐतिहासिक घटनाहरू हुन्छ, ऐतिहासिक द्वन्द्व हुन्छ, ऐतिहासिक तपाईँको शिक्षा हुन्छ, ऐतिहासिक तपाईँको दीक्षा हुन्छ। जुन आध्यात्मिक शब्द र राजनीतिक शब्द युज गरेर बोल्दाखेरिमा यसरी बोल्नुपर्ने हुन्छ कि पहिला जस्तो पश्चिमी पोलबाट चाहिँ नेपाल भन्ने देश चलेको अहिले होइन। यो 80 र 81 भित्र चलिरहेछ। राजनीतिक परिस्थिति तपाईँको अहिले पश्चिमी पोलबाट चलेको चाहिँ होइन। यो मभन्दा विद्वानहरूले बुझ्नुपर्ने हो। खास भनौँ भने मैले पनि बुझेर पनि किन नबोल्ने त भनेर म आज बोल्न आएको तपाईँको स्टुडियोमा, किनभने यो सबैले बुझ्नुपर्ने कुरा हो। सानो राष्ट्र भएपछि, सानो टोल भएपछि, सानो परिवार भएपछि अन्य दायाँ र बायाँ, अगाडि र पछाडिको समाजले चलाउँछ। जस्तै एक्जाम्पल नेपाल चल्ने पनि त्यसरी चल्ने हो। हामीले इन्डिया चलाउने होइन, हामीले चाइना चलाउने होइन, हामीले भुटान चलाउने होइन, हामीले तपाईँको पाकिस्तान हामीले चलाउने होइन। हामीलाई चलाउने भनेको हामीभन्दा क्षमतावान राष्ट्रले हामीलाई चलाउने हो। चलाइमा दुई किसिमको चलाइ हुन्छ। प्रजातान्त्रिक पद्धतिमा चल्नुहोस्, आध्यात्मिक पद्धतिमा तपाईँहरू चल्नुहोस्, या छिमेकी राष्ट्रको दायाँ बायाँ अगाडि पछाडिको राष्ट्रको राजनीतिक स्वार्थ रूपमा चल्ने। त्यसैले गर्दा योभन्दा अगाडि चलेको जुन राष्ट्रिय पार्टी, राष्ट्रिय प्रतिनिधित्व गर्ने, राजनीतिक प्रतिनिधित्व गर्ने, राष्ट्रिय राजनीतिक सञ्चालन गर्ने, राष्ट्रियता सञ्चालन गर्ने प्रतिनिधित्वहरू सबै तपाईँको पहिला चलेको चाहिँ मेरो विचारमा, मेरो व्यक्तिगत पर्सनल सोचले चाहिँ म के देख्छु, पश्चिमी तर्फबाट चलाएको थियो, पश्चिमी तर्फबाट चलेको थियो।
पश्चिमीतर्फ, त्यसमा इन्डिया पनि छ।
त्यसमा इन्डिया थियो, तर इन्डियाले किन थियो भनेदेखि इन्डियालाई पनि त उनीहरूको स्वार्थको निमित्त छल कपट गरेर इन्डिया पनि त तपाईँको ब्रिटिसले चलाएको हो नि त। छल कपटमा परेपछि इन्डिया पनि त पछाडि पर्ने भयो, इन्डियाले अगाडि बढेन।
हजुर हजुर,
तर अहिले इन्डिया तपाईँको पश्चिमीको पछाडि इन्डिया छैन, भारत पश्चिमीको युरोपको पछाडि भारत छैन, छ राजनीतिक डेभलपमेन्टिक सम्बन्धमा छ, तर पश्चिमीहरूको षड्यन्त्रमा, पश्चिमीहरूको जुन यो इतिहासमा धेरै छ नि त, पश्चिमीले धेरै राष्ट्रलाई, पश्चिमीहरूको डिजाइनमा धेरै राष्ट्रहरू तपाईँको कोलोनी बनेको छ, इन्डिया टुक्रियो, पाकिस्तान भयो, कोरिया एक थियो, दुई टुक्रा भयो, राइट होइन त? यो पश्चिमीको कारणले हो, पश्चिमीकै डिजाइनमा भएको थियो। त्यसैले गर्दा पश्चिमीको डिजाइन अब भारतले पनि तपाईँको अहिले थाहा भएर बुझेको कारणले गर्दा नेपाल भन्ने राष्ट्र त मेरो छिमेकी राष्ट्र हो, यसमा मेरो हक लाग्छ भन्ने उसले बुझ्यो।
बुझ्यो उसले।
अब बुझेर अहिले चलेको काठमाडौँमा नेपालमा अहिले जुन राजनीतिक अहिले यो परिस्थिति टिकिरहेछ अहिले प्रचण्डको र यो अब स्वतन्त्र पार्टी भनौँ न, रवि लामिछाने, केपी ओली, प्रचण्ड, स्वतन्त्र, रवि लामिछाने स्वतन्त्र पार्टी चलिरहेछ भने तपाईँको अहिले केपी ओलीले तपाईँको तिमीले यो गर्नै पर्छ, तिमीले प्रचण्डलाई समर्थन गर्नै पर्छ भनेर अराएर मात्रै गरेको हो।
प्रचण्ड, केपी ओली, रवि लामिछाने स्वतन्त्र पार्टी।
केपी ओलीले म प्रचण्डलाई समर्थन गर्छु, स्वतन्त्रलाई समर्थन गर्छु भनेर गरेको होइन। केपी ओलीको त्यो अर्डर होइन। अहिलेको अर्डर तपाईँको पूर्वीय पोलबाट हो। पूर्वीय पोलमा पर्छ कुन कुन देश त मलाई थाहा छ, थाहा होला नि। पश्चिमी पोल र पूर्वीय पोलको पावरमा चल्ने हो राजनीतिक, विश्व राजनीतिक।
हजुर हजुर।
तपाईँको अहिले चलेको 80 सालदेखि सुरु भएको, अहिले 81 साल, अहिले 81 साल भइरहेछ, अहिलेसम्म टिकिरहेछ।
81 साल होला।
यो तपाईँको पूर्वीय पोलबाट चलेको। पूर्वीय पोलमा बटन थिच्ने बटन नथिच्ने भनेको चाहिँ यो चाहिँ भारतको हातमा छ। यो भारत, चाइना, रसिया, अन्य राष्ट्र नै पर्छ।
मुख्यतया चाहिँ प्रमुख राष्ट्रहरू।
मुख्य यहाँ प्रमुख राष्ट्र यिनीहरू दुईवटा तिनवटा पर्छ। त्यो तिनवटा चाहिँ तपाईँको पूर्वीय राजनीतिक दर्शनमा यिनीहरू एक नम्बरमा आउँछ। पश्चिमी राजनीतिक दर्शनमा, राजनीतिक रणनीतिमा एक नम्बरमा आउने ब्रिटिस र अमेरिका आउँछ पहिलो, अस्ट्रेलिया, जापानहरू पछि नै हो। अब युरोपियन, जर्मन, फ्रान्स भनौँ तपाईँको, यो चाहिँ तपाईँको झुक्किएर पहिला पश्चिमीमा लागिरहेको हो। अहिले तपाईँलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ, विद्वानहरूलाई थाहा छ कि अब हामी पूर्वीय पक्षमा नै रहनुपर्छ अनि मात्रै राम्रो हुन्छ भन्ने तपाईँको फ्रान्सले बुझिसक्यो, जर्मनले बुझिसक्यो, अगुवाई गरिरहेछ तपाईँको रसियाले, अब भारतले, चाइनाले अगुवाई गरिरहेछ। हामी पूर्वीयमा पर्छ, हामी पूर्वीय प्रान्तमा पर्छ। हामीले सात समुद्र नाघेर पश्चिमीमा जानु पर्दैन, हामीमा एक भएर बसे पनि विश्वमा शान्ति आउँछ भन्ने किसिमको पक्ष, दुईवटा पक्ष छ यहाँ, पश्चिमी र पूर्वीय। अब एक्जाम्पल अर्को भनौँ कि तपाईँको विश्वमा खेती हुन्छ, विश्वमा कृषिको खेती हुन्छ, कृषि बिना कुनै पनि प्राणी बच्दैन, आरा बिना।
हजुर हजुर
तर त्यो आरा फल्ने चाहिँ बिहानको घाम लाग्ने पूर्वबाट निस्किन्छ घाम, बिहानको घाम पर्ने माटोमा बेग्लै किसिमको आरा फल्छ, घाम डुब्ने बेलामा घाम परेको माटोमा बेग्लै अन्न फल्छ, तपाईँको आरा फल्छ मानवलाई खाने। त्यस्तै तपाईँको भ्यालु, इतिहासको भ्यालु पनि, इतिहासको भ्यालु र तपाईँको जुन यो माटोको महत्त्व पनि घाम डुब्ने र घाम अस्ताउनेमा धेरै व्याख्या हुन्छ, यसमा व्याख्या र तपाईँको तर्कहरू हुन्छ हरेक शास्त्रमा, चाहे मुस्लिम शास्त्रमा होस्, चाहे बुद्धिस्ट शास्त्रमा होस्, चाहे क्रिस्चियन शास्त्रमा होस्, चाहे जैनमा होस्, चाहे तपाईँको हाम्रो सनातन संस्कृत शास्त्रमा पनि यसरी घाम उदाउने र अस्ताउने साइडको चाहिँ तपाईँको यसको इतिहास हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा यो भित्र तपाईँको अहिले जुन भइरहेको चाहिँ पूर्वीय इतिहास, पूर्वीय दर्शन र पश्चिमी दर्शनको यो तपाईँको युद्ध हो। यसलाई युद्ध नै भन्न मिल्छ,
युद्ध नै हो, एक प्रकारको युद्ध नै हो।
युद्ध नै हुन्छ, यो युद्ध हुन्छ नै। किनभने बिहान पश्चिमी माटोले घाम देख्न पाउँदैन, उसको क्वालिटी अर्कै हुन्छ हो।
हजुर हजुर।
पूर्वीबाट निस्केको घाम बिहान निस्किने बित्तिकै तपाईँको परेको माटोमा तपाईँको त्यहाँको अर्कै हुन्छ, दर्शन अर्को हुन्छ, त्यसको क्वालिटी अर्को हुन्छ कि तपाईँको। त्यसैले गर्दा पश्चिमी र पूर्वको दर्शन कहिले नै मिल्दैन, पश्चिमी र पूर्वीयको नीति कहिले नै मिल्दैन।
पछाडिको शक्तिले, पछाडिको फ्याक्टरले चाहिँ यहाँ काम गरिराखेको छ, मुख्य फ्याक्टर चाहिँ त्यो भनेर तपाईँले जो भनिरहनु भएको छ, केपी शर्मा ओलीले रहरले पुष्पकमल दाहाललाई समर्थन गरे होइन।
होइन, यो होइन, यो पूर्वीय पोलबाट तपाईँको अहिले 80 सालमा काङ्ग्रेस र जुन अब यो माओवादीको जुन गठबन्धन ढल्यो नि हो, त्यहाँदेखि चाहिँ तपाईँको यो यो कल आएको छ नि,
80 फागुन 21 गते।
त्योभन्दा तपाईँको एक हप्ता अगाडि चाहिँ पूर्वीय रणनीतिको, राजनीतिक रणनीतिको पावर यहाँ लागेको, त्यसैले गर्दा टिकेको प्रचण्ड।
त्यसको आन्तरिक फ्याक्टर चाहिँ कति महत्त्वपूर्ण हुन्छ? जस्तै केपी ओलीले एमाले माओवादीलाई समर्थन गर्नु, एमाले भित्रै केपी शर्मा ओली भित्रै उनीहरूको आन्तरिक समस्याको कारणले पनि त्यो बाध्यता हो, त्यो चाहिँ मुख्य फ्याक्टर होइन त्यो चाहिँ।
जस्तै यसलाई एक्जाम्पलमा केपी ओली होइन, एपी ओली पनि नभनौँ, एमाले र माओवादी होइन, यो दुइटाको नाम नल्याउँ न अहिले, प्रचण्डको नाम पनि नल्याउँ, उहाँहरूको नाम केपी ओली नाम पनि नल्याउँ, उहाँहरू नेता हो होइन।
हजुर, पुष्प केपी ओलीको पनि नल्याउँ।
तर तपाईँको त्यो विश्व राजनीतिको शक्ति दुई ठाउँबाट निस्किन्छ, एउटा पूर्वबाट एउटा पश्चिमबाट। योभन्दा धेरै समयसम्म पश्चिमकै शक्तिबाट चलाएको हो राजनीतिक परिस्थिति, पश्चिमैको बसिरहेको थियो यहाँ। अहिले भर्खरै यो तपाईँको त्यो दुइटै मुला फोक्सो हो, रस भएको मुला त होइन नि त्यो। एउटा मान्छे मारेर आएको होइन, नारा मात्रै साम्यवादको थियो माओवादीको होइन, एउटा माओवादीको नाम राख्ने समाजवादको नारा लाउने काम चाहिँ तपाईँको पुँजीवाद गर्ने एमालेको होइन। भने यो दुइटै फोक्सो मुला हो। यो दुइटै फोक्सो मुलामा फोक्सै मुला युज गरेर चाहिँ तपाईँको यहाँ केही न केही असर बनाउनुपर्छ भने जस्तो एउटा एक्जाम्पलको लागि त्यो दुइटैलाई तपाईँको जबरजस्ती औँला ठडाएर राखेको यो जबरजस्ती हो।
जबरजस्ती
त्यो गर्ने भए गर, नगर नगर, त्यो गर्छ चाहिँ गर्दैन, त्यही हो तपाईँको अहिले आएको पावर, त्यस्तो खतरा पावर हो अहिलेको
यो फ्याक्टरमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी कसरी प्रवेश गर्यो?
होइन। यसलाई तपाईँको कस्तो हुन्छ भने तपाईँको यो विदेशी तपाईँको विश्व राजनीतिको एउटा यस्तो रणनीति हुन्छ कि जस्तै तपाईँको मैले अब फेरि यसलाई नि फेरि म अब नेक्स्ट म भन्दै जान्छु, उपमा भन्छु म। गोरु हामीले गोरु जुन ट्रेनिङ दिइसकेपछि गाडा तपाईँ तान्छ नि गोरु, गोरुले हामीलाई जोत्छ, हलो राखे पनि खेतीमा जोत्छ, गाडामा राखे पनि बैल भन्छ त्यसलाई, बैल गाडा भन्छ नि अर्को सामान ओसार्ने होइन।
बैलगाडा।
त्यस्तै त्यो गोरु हामीले गोरुको शक्ति हुनुन्जेलसम्म हामीले युज गर्छ त्यसमा फ्रेममा होइन, फ्रेममा युज गर्छ। त्यस्तै यिनीहरूलाई युज गर्दै ल्याएको हो पहिला भयो विदेशी शक्तिले, चाहे पूर्वले होस् चाहे पछि युज गर्दै ल्याएको यिनीहरूलाई। अब तपाईँको जुन अब यस वरिष्ठ भनौँ न, शेरबहादुर देउपा, केपी ओली रे वरिष्ठ होइन एमालेको चाहिँ होइन, माओवादीको वरिष्ठ को रे सधैँ अध्यक्ष हुने प्रचण्ड होइन, पुष्पकमल प्रधानमन्त्री, हालको प्रधानमन्त्री पुष्पकमल दाहाल होइन।
प्रधानमन्त्री पुष्पकमल दाहाल।
यिनीहरू तपाईँको सबै युज गरेको हो के। अब यो युज तपाईँको गर्दै ल्याएपछि उसको जुन चाहिँ डिजाइन हुन्छ यहाँ, डिजाइन हुन्छ नि यहाँ तपाईँको विदेशीको राजनीतिकमा तपाईँको रणनीतिमा डिजाइन हुन्छ,
रणनीति सुरुमा हुन्छ, पछि डिजाइनमा परिणत हुन्छ।
डिजाइनमा परिणति हुन्छ। त्यो डिजाइन तपाईँको सफल गर्नको लागि चाहिँ यिनीहरूलाई युज गरेको हो। अब कुनै हालतले पनि काम नलाग्ने भयो शेरबहादुर देउपा भन्ने उनीहरूलाई थाहा हुन्छ, तपाईँको थाहा हुन्छ। त्यसलाई के भन्छ, डेट अफ औषधि क्या,
Date of expire.
Date of expire भएको औषधि, एक्सपायर भएको खसी, एक्सपायर भएको कुकुर हुन्छ नि, एक्सपायर भएको साँडे, एक्सपायर भएको गोरु हुन्छ नि, बैलगाडीहरू त्यस्तो यिनीहरू एक्सपायर भएको हो। अब केपी ओली एक्सपायर हो तपाईँको, एक्सपायर अब राजनीतिमा एक्सपायर विदेशीको नजरमा एक्सपायर भएको शेरबहादुर देउपा हो दुई, एक्सपायर तपाईँको 75 एक्सपायर भएको चाहिँ उनीहरू चाहिँ 90 पुगिसक्यो। अब यो शेरबहादुर देउपा केपी ओली चाहिँ 90%मा एक्सपायर भइसक्यो, 10% मात्रै बाँकी छ, 5% बाँकी छ एक्सपायर हुनु होइन। अब यो जुन अब एक्सपायर हुनु चाहिँ अब यो हाम्रो प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल चाहिँ तपाईँको 75 भएको जस्तो।
Pushpa Kamal. हजुर हजुर,
अब स्वतन्त्रको नेता भनौँ को रवि लामिछानेज्यू, रवि लामिछाने चाहिँ तपाईँको 50% पनि अब उसको चाहिँ 40% एक्सपायर हो कि एक्सपायर हो क्या।
रवि लामिछाने।
40% एक्सपायर कहाँ देखिन्छ भनेदेखि रवि लामिछाने 40% तपाईँको विदेशीको रणनीतिमा एक्सपायर 40% बाँकी मात्रै भएको, 60% बाँकी छ। कहाँ देख्छ भने गगन थापालाई 4 नम्बर वडामा चुनावमा छ नि तपाईँको, त्यहाँ प्रतिनिधित्व जुन उम्मेदवार नदिनु नै त्यहाँ देख्यो नि उहाँको। गगन थापा नेपाली काङ्ग्रेसको, उहाँ चाहिँ स्वतन्त्र, कुनै पनि पार्टीको नीतिमा नचल्ने पार्टी, कुनै पनि न समाजवाद न साम्यवाद न पुँजीवाद न तपाईँको माओवाद, कुनै पनि वादमा नचल्ने पार्टी हो नि त रवि लामिछानेको। तर त्यहाँनिर त्यो चुनावमा छ नि, अस्तिको चुनावमा 4 नम्बर क्षेत्रमा उहाँले उम्मेदवार नदिनुको कारण के त?
हजुर हजुर,
उहाँ चाहिँ 40% मात्रै युज भएको कि अब उहाँ 60% युज गर्नु पऱ्यो नि उहाँलाई, विदेशी तत्त्वले, विदेशी शक्तिले हो त्यहाँ उहाँ त्यहाँ खेलिरहेको हो रवि लामिछाने हामीज्यू चाहिँ। अब र यसको परिणाम अब के हुन्छ भने तपाईँको डेड एक्सपायर गोरुहरू के हुन्छ भने होइन, तपाईँको एक्सपायर बाख्रा पशुमा जाउँ एकछिन, एक्सपायर बाख्रा, एक्सपायर भैँसी, एक्सपायर गाईहरू, भेडाहरू हरेक पनि तपाईँको वृद्ध एक्सपायर हुने भएपछि तपाईँको आफै झगडा गर्ने, आफ्नै बच्चालाई पनि हान्ने होइन, आफू आफै जुत्ने हुन्छ कि तपाईँको त्यो जुन मृतक हुने बेलामा पशुहरू पनि त्यस्तै भएको। अब यसले उसलाई पोल खोल्ने, अब थिच्यो पुरै आफूलाई समर्थन गरेको शक्तिले, आफूलाई हुर्काएको शक्तिले, राजनीतिक सफल गराएको शक्तिले मुख छोप दिएपछि तपाईँको रिस उठेन। अब आयो पोइन्टमा, अब आयो पोइन्टमा सुन्नुहोस् न, अब आयो पोइन्टमा, मैले अब जाँदैछु पोइन्टमा होइन।
हजुर हजुर।
शक्तिले त थिच्यो होइन, कसलाई उठायो? उसलाई, प्रचण्डलाई माथि दाहिने हातले उठायो, अब अर्को देब्रे हातले अब ऊ रवि लामिछानेलाई उठाइदियो।
पुष्पकमललाई।
उसको गोप्य नीति त्यो हो त्यो होइन। अरूलाई चाहिँ के फोन आयो, keep quiet, silent, order order, चुप लाग, चुप चुप लाग भन्ने तपाईँको फोन आयो। सुन्नुहोस् है, अब रिस त उठ्यो, को कसलाई चुप लाग भनेको उठ्यो नि त्यसलाई रिस त उठेपछि त अब के गर्ने, अब के ढाल्ने त, अब इन्टरनेसनल शक्ति आफूसँग छैन, अब पोल खोल्ने हो नि त। तैँले सुन खाएको, तिमीले लाउडा खाएको, तिमीले प्रधानमन्त्री क्वार्टरको जक्का खाएको, अब त्यही पोल खोल्नु पऱ्यो नि। अब त पोल खोलेर ढल्छ कि भनेर बिचरा त्यो बुद्धि कम भएको, राजनीतिकमा दखल नभएकोहरूले त्यो गरिरहे मात्रै हो। तपाईँको यो कुनै हातमा ढल्दैन, यो
यो पुष्पकमलको सरकार हतपति ढल्दैन।
ढल्दैन, यो ढल्दैन तपाईँको हातमा। ढलाउने यिनीहरूले होइन, यहाँको पार्टीले ढल्दैन। यो ढल्ने भनेको तपाईँको अब ढल्ने भनेको त्यही विदेशीले नै हो। विदेशीमा पूर्वीले ढल्ने हो, पश्चिमीले ढल्दैन अझ
एकदमै प्रयास गर्यो नि यो बिचमा नेपाली कङ्ग्रेसले, विशेष गरी रवि लामिछानेलाई केन्द्र बनाएर, तैपनि ढाल्न चाहिँ सकेन।
सक्दैन। ल भन्नुहोस्, अब मेरो कुरा तपाईँलाई विश्वास भयो होला नि, मेरो भनाइ अब तपाईँ अलिक तर्कमा मिल्नु गयो होला नि। चाहे भने तपाईँको एमाले र कङ्ग्रेसले तुरुन्तै ढल्न सक्छ, ढाल्न सक्छ। अब मनमोहनको सरकार सर्वोच्चमा गएर ढाल्न सक्छ भने प्रचण्डको सरकार सर्वोच्चमा गएर ढाल्न सक्दैन देउबाले? ल यो भन्नुहोस् मलाई तपाईँले।
पुष्पकमलको त वास्तवमा अहिलेको स्थिति भन्ने हो भने त जम्मा 32 सिट मात्र हो, तेस्रो पार्टी, पहिलो दल र दोस्रो दल कायम नै छ त्यहाँ।
हो हो, अच्छा, अर्डर चाहिँ त्यस्तो आयो, अर्डर उताबाट तिमी चुप लाग भन्ने अर्डर आयो, चुप लाग त बस्नै पर्यो, किन प्राणदाताले भनेको, प्राणदाता हो नि यिनीहरूको यो त। चाहे भने उसले मार्नु नै सक्छ, चाहे भने उसले थुन्नु नै सक्छ त्यो शक्तिले यिनीहरूलाई के, यहाँको प्रमुख छ नि अहिले होइन, प्रमुख भइखाएकोहरूलाई के
प्राण उनीहरूसँग छैन है।
प्राण यिनीहरूको छैन नि, प्राण तपाईँको यहाँको जनताको छैन, प्राण विदेशीकै हातमा छ यिनीहरूको। प्राण, धन पनि, प्राण पनि, ज्यान पनि, तिनटै चिज तपाईँको विदेशी शक्तिको छ। अनि उताबाट चुप भने चुप लाएर बस्नुभयो, लाज लाग्यो, तर आफूभित्र बलेको आगो कसरी निभाउन सक्छ? कसले पनि सक्दैन। त्यसले गर्दा तैँले यो खाएको, तैँले यो खाएको, तैँले यो खाएको भन्दा अहिले भएको कारण चाहिँ त्यो हो।
यो बाहिर अहिले आएको चाहिँ त्यो ज्वाला हो, बलेको आगो हो यो।
हो, बाहिरबाट जुन तपाईँको जुन पानी हालियो, पानी हाले पनि तपाईँको डाहा त ज्वरो आएको छ नि त उसलाई त होइन, ज्वरो आएको छ नि त, ठुलो पार्टी, मैले यसलाई किन फ्याँक्नु सकेन, किन फ्याँक्नु मान्दैन मैले भनेर चाहिँ अब उसले आरोप लाग्यो तपाईँको, उसलाई पोल खोल्ने, उसलाई पोल खोलेर ढल्छ कि भन्ने अन्दाज कि तपाईँको त्यो।
हजुर।
मैले अघि नै भने राजनीतिकमा इन्टरनेसनल दखल नभएपछि, विदेशीको शक्तिको पावर थाहा नभएपछि पोल खोल्छ के तपाईँको यो राष्ट्रिय राजनीति गर्नेहरूले, क्षेत्रीय राजनीति गर्नेले, पार्टी राजनीति गर्नेले त्यसको चाहिँ अब विश्व राजनीति गर्नेले चाहिँ थाहा पाउँछ, अब म गएर यहाँनिर टच हुनुपर्छ, यहाँनिर मैले कूटनैतिक सम्बन्ध राम्रो राख्नुपर्छ, यहाँनिर मैले यो परराष्ट्र नीति राम्रो राख्नुपर्छ भनेर चाहिँ विश्व राजनीति बुझ्नेले चाहिँ तपाईँको यो कुरा बुझ्छ, रिस गर्दैन। यो तपाईँको त्यो तथाकथित मान्छेको गति, विदेशीको गति भएर राजनीति थालेको मान्छेले यस्तो कुराहरू खोल्छ, तिमीले यो खायो नि, तिमीले घोटाला गर्यो नि, तिमीले जुन अब यो लडाको क्याम्पिङमा खायो नि भनेर भनिरहेको छ नि होइन, भनेर के गर्ने, उसले राखिरहेछ उताबाट नो वरी नो वरी भनिरहेको छ तपाईँको, उसलाई नि तिमी डराउँदै नडरा, गर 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 गर, पोल खोल, अझ गर, कोकोल्ला हाल्ने हाल, कोकोल्ला हालौँ नहालौँ म दिन्छु आदेश, म दिन्छु आदेश भनेर उनीहरूले भनिरहेको हुन्छ। सुनिरहेको छ तपाईँको होइन, प्रचण्डले सुनिरहेको छ त्यो कुरा, तपाईँको प्रचण्ड सुनिरहेको छ, yes yes okay okay I waiting भन्यो, सुनिरहेको छ तपाईँको। अब यिनीहरूले तपाईँको हाल्ने हो भने त अहिले भर्खरै आधा घन्टा फाल्न सक्छ नि तपाईँको, त्यो फाल्दैन यसलाई, तपाईँ हेरिराख्नु छ फाल्दैन, यहाँ उथल पुथल हुँदैछ। उसले त्यो बोल्दैछ नि अस्ति उथल पुथल भनेको हो, त्यो उथल पुथल बोल्ने भनेको पार्टीको शक्तिले होइन, तपाईँको गठबन्धनको एमालेको शक्तिले होइन उसले बोलेको, उसले बोलेको तपाईँको उसलाई जहाँनिरबाट युज गरिरहेछ त्यो त्यहाँबाट तपाईँको बोलेको उसले। 20 सिटले त सक्छ बोल्न सक्छ, 20 सिट भएकोले त बोल्न सक्छ, उथल पुथल सानो उथल पुथल भनेको जे नि गर्न सक्छ भनेको उसले भनेको, जे पनि गर्न सक्छु म भनेको तपाईँको, किनभने जे नि गर्न सक्छ उसले, त्यो हो तपाईँको। र यसको परिणाम चाहिँ अब खास हामीलाई दिक्क लाग्ने परिणाम हो यो।
यसको परिणामको विषयमा म आउँछु। यो नेपालको राष्ट्रिय राजनीतिमा देखिएको द्वन्द्व, विवाद, अप्ठ्यारो परिस्थिति, सङ्कट सँगसँगै यो एक हप्ताको अवधिमा नेपालको राष्ट्रिय सञ्चार माध्यम जसलाई भनेर भनिन्छ र विशेष गरी त कान्तिपुर राष्ट्रिय दैनिक कान्तिपुर मिडिया ग्रुपले दाबी पनि गर्यो, हामीले ज्यानको बाजी लगाएर ल्याएको गणतन्त्र। त्यो कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश सिरोहिया जसरी नागरिकता अभियोगमा पक्राउ परे, यद्यपि अहिले उनी हाजिरी जवानीमा छुटेका छन्। कान्तिपुरको विवाद जसरी आयो नि बाहिर र कान्तिपुरलाई जोगाउनको निमित्त 32 भाइहरूले त्यसमा हस्ताक्षर गरे, नेपालको प्रेस, स्वतन्त्र प्रेस ढल्न लाग्यो, सरकार अधिनायकवादतर्फ गयो, यस्ता प्रकारका प्रतिक्रिया सुनियो। यो कान्तिपुर अथवा प्रेसको अहिले विवाद देखिनुको कारण के हो? यो
कान्तिपुर भन्ने पत्रिका तपाईँको अस्ति एकजनाले लेख लेखेको थियो, गलेजोको तान राखेर भन्थ्यो। कान्तिपुरको के नाम रे, कैलाश सिरोहियाको बाउ चाहिँ तपाईँको विशाल नगरमा एउटा कार्पेट फ्याक्ट्री थियो 36
कैलाश सिरोहिया 36 सालमा
सालतिर भने उहाँको बाउको नागरिक चाहिँ अङ्गीकृत, छोराको नागरिक वंशज भयो हो।
वंशज
त्यहीँनिर अब त्यहाँ देखियो तपाईँको त्रुटि। एक तपाईँको कान्तिपुरले एउटा ऐतिहासिक कुरो सम्झेको चाहिँ मैले सम्झेको छु, कान्तिपुरले तपाईँको देशमा नेपालमा भित्री रूपमा चाहिँ तपाईँको बाहिरबाट चलाएको जनयुद्ध हो माओवादीको, तर जनता नेपाली जनताको लागि चाहिँ साम्यवाद पनि काम लाग्छ भनेर लडिरहेको थियो। तर कान्तिपुरले कहिले पनि जनयुद्धको विषयमा राम्रो किसिमले छापेको मैले पनि देखेन, मलाई याद छ यो कुरा। कान्तिपुरले कस्तो छाप्छ भने तपाईँको राष्ट्रघाती गर्ने ग्रुपको मात्रै कुरो छाप्ने हो, राष्ट्रघाती गर्ने पक्षको मात्रै कुरो छाप्ने हो, पक्ष पोषण गरेर उसको पनि तपाईँको त्यो संलग्न भएर चाहिँ उनीहरूले जे जुन राष्ट्रघाती राजनीतिक, राष्ट्रघाती सम्झौता, राष्ट्रघाती व्यापार, राष्ट्रघाती लगानी, त्यस्तै विषयमा मात्रै उसले चाहिँ अब हाइलाइट गरेर छाप्ने काम चाहिँ उसले गरेको देखिएको छ, देखेको हो, मैले पनि देखेको हो।
पक्ष पोषण गरेर
तपाईँको जस्तै नेपालको प्रजातन्त्रलाई, नेपालको राष्ट्रलाई, नेपाल देशलाई बचाउने कुराहरू छाप्ने नेपालको गोरखापत्र संस्थान तपाईँको पलायन हुनु खोज्नुको कारण पनि पलायन भएको जस्तै हो, त्यो बनाउने पनि कान्तिपुरको हात हो, कान्तिपुरको हात हो यो। यो कान्तिपुरको उदय भएदेखि यो 32 भाइ 12 भाइ के के भन्छ, यो 36 भाइ भन्छ नि तपाईँको, यो तपाईँको व्यक्तिहरूको नागरिक यहाँको नि होइन होइन भन्ने अहिले देखियो होइन, देखियो। अब जनता सबैलाई थाहा पनि भयो, अब देखियो। अब सर्वोच्चले के गर्ला, हाइकोर्टले के गर्ला, अब यो डिस्ट्रिक्ट कोर्टले, जिल्ला अदालतले के गर्ला भन्ने कुरा बाँकी नै छ होइन।
जिल्ला अदालतले के गर्ला,
सर्वोच्च अख्तियार तपाईँको सबै चिज उनीहरूकै अन्डरमा अझ पनि छ भने यिनीहरू केही समय बदला, केही समय सुन्नुभयो, अझ पनि हाम्रो सर्वोच्च, अझ पनि हाम्रो उच्च अदालत अझ पनि हाम्रो जिल्ला अदालतहरू, न्यायपालिका भनौँ यसलाई, संयुक्त भन्दा समग्र न्यायपालिका, न्यायपालिका, हाम्रो रक्षापालिका होइन, हाम्रो राष्ट्रिय पालिका भनौँ न, सबै यो यिनीहरूको अन्डरमा अझ पनि संलग्न छ भने यिनीहरूले छुटकारा पाउला केही समय, छुटकारा देला केही समय बदला, नत्र यो कुरा जनता सामु थाहा भइसकेछ, जनताले आँखा खोलिसकेछ, यो कुरा फेरि खुल्छ।
समग्रतामा न्यायपालिका। हजुर हजुर,
यो 6 महिना, 6 वर्ष, 10 वर्ष छोपेर छोप्ने कुरा होइन। यो 32 भाइ भित्रमा पार्टनर कुन कुन पार्टीको मान्छे छ यो जनताले बुझिरहेछ, अझ झन् बुझ्दै जान्छ। यसको समय आउँछ एक दिन, यो मक्किने भन्छ यसलाई। किलो पनि ठोकेपछि खिया लाग्छ, फल्याक समाउँदैन, खुस्किन्छ। काँडा पनि नयाँ नयाँ हुँदा छस छस घोस्छ, पोल्छ, दुख्छ। काँडा मक्किएपछि काँडाले घोच्नु खोज्छ, त्यो बाख्राको छाला नै घोट्दैन, हाम्रो छाला पनि घोट्दैन, सुकेको छाला घोट्ने कुरै आएन। त्यसले गर्दा यो दिन तपाईँको यो सुरु भएको हो, यो हुनैपर्ने कुरा हो, यो हुन्छ। यो मैले अघि पनि भने कि इन्टरनेसनल राजनीतिमा दलाल भएर राजनीति गरेको मान्छेले इन्टरनेसनलको प्रेस, जुन प्रेस छ नि तपाईँको पावर थाहा नभएर तैँले यो खायो, मैले नि यो खायो, तैँले यो खायो भन्ने यो पोल खोलेको, यो अटोमेटिकली खोल्ने कुरा हो, यो अटोमेटिकली समाउने कुरा हो यो तपाईँको। र अर्को कुरा एउटा के छ भने रोगी भएर अमिलो खाने, अमिलो पिरो खाने मान्छे धेरै बाँच्दैन, बाँचे पनि जीर्ण हुन्छ। अर्काको देशमा गएर झगडा गर्ने मान्छे मूर्ख भन्छ। किन मूर्ख? यो 36 भाइ 12 भाइ छ नि, यो अर्काको देशको मान्छे हो, नेपालको होइन। त्यसले गर्दा टिक्नु गाह्रो छ। यो टिकाउने भनेको तपाईँ काङ्ग्रेसले टिकाउने हो, एमाले टिकाउने हो, पार्टीले टिकाउने हो। यसलाई एका दिन यो टिक्दैन, एका दिन हेरिराख्नुहोस्, एका दिन यो टिक्दैन, पलायन हुन्छ यो तपाईँको, एक दिन टिक्दैन।
पलायनै हुनुपर्छ।
यो सुरुवात भइसक्यो। यो इतिहास हेर्नुहोस् न तपाईँको, कसको त्यो 28 वर्ष जेल बस्ने नेल्सन मण्डेला, 90% जनता कालो भएको देशमा 10%ले तपाईँको त्यहाँ चलायो नि, लास्टमा टिक्यो गएर त्यहाँ टिकेन नि। हो, नेपालमा पनि तपाईँको यही हुन्छ एक दिन। यो छ नि, यो फुस्केर आएको डबल नागरिक ट्रिपल नागरिक बोक्ने छ नि, यो टिक्दैन एक दिन, यो टिक्दैन। जर्मनबाट हिटलरको वंश सिद्धिएको जस्तै यो 12 भाइ 36 भाइलाई रहन दिँदैन। हेरिराख्नुहोस्, लेखेर आएर हुन्छ, म कति बाँच्ला र म त 10-15 वर्ष 20 वर्ष बाँच्ला, यो कुरा हुन्छ नै, यो कुरा सिधा हुन्छ, हेरिराख्नुहोस्। यसको परिणाम यो हो।
परिणाम चाहिँ यस्तो निस्किनेवाला हो। त्यसको अर्थ त पार्टी पनि नरहने भयो।
पार्टी रहन्छ, पार्टी रहन्छ, विदेशीको चालमा चल्ने नेता रहँदैन, त्यो अर्को निस्किन्छ क्वालिटी भएको नेता।
हजुर हजुर।
कङ्ग्रेसमा निस्किन्छ, एमालेमा निस्किन्छ, माओवादीमा निस्किन्छ, पार्टी रहन्छ, पार्टी रहनुपर्छ, रहन्छ, यो विधि हो होइन। राजा पनि रहनुपर्छ, रहन्छ, तर राजा साझा हुनु पर्यो नि। राजा साझा भयो भने टिक्छ, राजा साझा भएन भने टिक्दैन। टिकेन नि अस्ति, टिक्यो अस्ति, अहिले टिक्यो राजा। 36 जात, 36 जातको फुलबारी भनेर चाहिँ बाजेले भनिरहेछ। अनि फुलबारीमा माली चाहिँ उही जनै मात्रै लाउने राखेपछि त टिक्छ, टिकेन नि होइन। हो, त्यसले गर्दा तपाईँको यो जुन क्वालिटी, जुन पार्टीको भित्र जुन त्यो विदेशीको रणनीतिमा चल्ने नेता रहँदैन, अब रहँदैन। यो यसको एक्जाम्पल एउटा कुरा पनि छ, अर्को पनि छ, बिपीको आउँछ, तपाईँलाई थाहा छ। नेपालमा आध्यात्मिकमा सम्पन्न भएको बाहुनले दरबारमा घेरेर बसेर चलाएको थियो। सुन्नुहोस्, को थियो? महेन्द्र त्रिभुवन पृथ्वीनारायण शाह होइन थियो नि। त्यसको वारिपारी को थियो? आध्यात्मिक व्यक्तिहरू थियो, आध्यात्मिक राई, आध्यात्मिक छेत्री, आध्यात्मिक खत्री, आध्यात्मिक ठकुरी, आध्यात्मिक तामाङ, आध्यात्मिक नेवार, आध्यात्मिक तराईवासी थियो तपाईँको त्यतिखेर। त्यो ग्याङभित्र, त्यो कम्युनिटीभित्र चाहिँ पस्नु नपाएपछि तपाईँको विजेश्वर प्रसाद कोइराला बाहुन होइन, विजेश्वर प्रसाद जननायक भन्छ नि नेपालमा काङ्ग्रेसले होइन, काङ्ग्रेसले कसैले जननायक भन्छ नि, ऊ जननायक होइन नि, ऊ खलनायक हो, ऊ खलनायक हो। त्यो भित्र गाई खाने, विद्यामा ऊ सम्पन्न थियो, पढेर आयो नि त उसले युरोपमा, बिपीले बाहिर पढेर आयो नि त, इङ्ग्लिस राम्रो बोल्थ्यो होइन। अनि उसले इङ्ग्लिस बोल्नु थालेपछि त अब यहाँ त जना लाउने बाहुनले त उसले त उसको बोली त स्वीकार नै भएन, इङ्ग्लिस मिसाउनु थाल्यो उसले। यहाँ त संस्कृत बोल्थ्यो, नेपाली बोल्थ्यो, यहाँको ब्राह्मणले त राष्ट्रभित्र घेरेर बसेको, राज्यलाई राष्ट्रिय सञ्चालनभित्र घेरेर बसेको बाहुनले तपाईँको त्यहाँनिर असन्तुष्टि भएपछि यहाँ चाहिँ असन्तुष्टि को छ त भनेर इन्डियन एम्बेसीले ब्रिटिस एम्बेसीले वाच गर्ने भएपछि तपाईँको विश्वेश्वर प्रसाद कोइराला भन्ने चाहिँ फाल्टो रहेछ, एकल काँडे भएर त्यसलाई उचालेर लगेर तल राख्नु पऱ्यो, तल लगेर राखेर तपाईँको ऊ चाहिँ खलनायक हो, ऊ जननायक होइन। बुद्ध लामाले बोलेको यो मैले पढेको छु, राजनीतिक इतिहास मैले पनि पढेको छु, उहाँको लेख पढेको छु। म राजनीति मलाई सबै थाहा छ। म राजनीति पृथ्वीनारायण शाहको मात्रै गर्ने होइन, म राजनीतिक मल्लकालीन किराँतकालीनदेखिको राजनीति पढ्ने हो मैले, चाइना टिबेटको राजनीतिक इतिहास पढ्ने हो मैले। त्यसले गर्दा नेपाली काङ्ग्रेसले विश्व प्रसाद कोइरालालाई जननायक भन्छ, होइन, खलनायक हो। लास्टमा आएर त यहाँ उसले भन्यो नि, राजाको गर्दनमाथि मेरो मुनि भन्यो। किनभने बनारसमा बसेर अब कति उसको भनाइ सुन्ने, प्लेन लुट भन्यो, लुटेर लग्यो, खायो उसले त पकेट मनी मात्रै पायो नि त, हो पकेट मनी मात्रै पायो नि प्लेन लुट्दाखेरि 28 लाख, अहिलेको 28 करोड 28 अरब त्यत्रो राष्ट्रको सम्पत्ति तपाईँको क्यास भने। अनि उताबाट प्रस्ताव राख्यो, अब तिमीले यो गर्ने, तिमीले यो गर्ने, तिमीले यो गर्ने, नेपाली खानाले यो बोल्ने, यो गर्ने, यो गर्ने भन्दाखेरि उसले थाहा बुझ्दै गयो कि म चाहिँ खलनायक म त परिणत भएछ भनेर बिपीले बुझेपछि यहीँ आएर बरु मेरो देशमै गएर जेल जाने भनेर यहाँ आएर जेल बस्यो नि त उसले।
कारण त्यो थियो, यहाँ अर्कै ढङ्गले प्रस्तुत गरियो।
कारण त्यो हो। अनि उसले चाहिँ ओहो म त खलनायकमा पो मलाई फिट गरेछ इन्डियाले, अन्य राष्ट्रले भने थाहा पाएपछि बल्ल ऊ यहाँ आएर ऊ सुन्दरी जलमा सुतेको हो नि त, भात पकाएर खाएर बसेर बुढीसँगै तपाईँको। अनि राजा गर्दन माथि मेरो मुनि किन भनेको मैले गल्ती गरेछ तल गएर म दलालको हातमा परेछ भनेर उसले त्यो सोच भएर अब राजा गर्दन माथि राजा गर्दन मुनि तेरो विश्व प्रसाद कोइराला जननायक होइन, खलनायक हो बिचरा। सुन्नुभयो कुरा? अनि
भनेपछि नेपालभित्र, नेपालको मूल राजनीतिभित्र यहाँ जुन प्रकारको द्वन्द्वको स्थिति, सङ्कटको स्थिति अब देखा पर्न थाल्यो, यो एउटा अब विश्रामको बाटोतर्फ अगाडि बढ्यो।
यो अटोमेटिक यसको परिणाम अब यो विश्रामको परिणाम ब्ल्याक एन्ड व्हाइट हुन्छ कि उज्यालो हुन्छ कि अँध्यारो हुन्छ। तर अँध्यारो भयो भने त उज्यालो हुने नै भइहाल्यो हो,
हजुर हजुर, अँध्यारोभित्रको उज्यालो भने
उज्यालो नै आउन सक्छ। पहिल्यै उज्यालो आइदियो भने त हुन्थ्यो, राम्रो होला। तर विश्राम चाहिँ विश्रामको यो परिस्थिति आएको हो अहिले, विश्राम हुन्छ राजनीतिक। अब मैले अघि नै भनेँ नि, अब यो अघि युज गरिसकेको छ नि तपाईँको, त्यो युज गरिसकेको जुन गट्टी छ नि, यो वृद्धहरू क्या, यो फ्याँक्छ अब उनीहरूले। सम्भवतः उनीहरूले तपाईँको क्युमा राख्छ हो, क्युमा राख्छ कि मेरो विचारमा रवि लामिछाने पनि क्युमा हो जस्तो लाग्छ मलाई, क्युमै होला। किनभने उहाँले त्यहाँ जुन अब एमसिसीको विषयमा एमसिसी पास भयो भने विदेशी आर्मी आयो भने मलाई चारतिर मुन्डाएर गगन थापालाई चारतिर कपाल मुडेर मलाई थानकोट कराउनु भनेको थियो होइन।
गगन थापाको विषय थानको कटाइदिनु,
त्यसो भन्ने व्यक्तिले म लड्छु भन्ने उसले खास त्यहाँ खास उसले लड्नुपर्ने त्यहाँ हो, स्वतन्त्र पार्टी लड्नुपर्ने त्यहाँ गगन थापाको ठाउँमा लड्नुपर्ने, शेरबहादुरकोमा लड्नुपर्ने, केपीको ठाउँमा लड्ने हो नि त उता होइन। फोर्स दिने त्यहाँ हो नि उसले राजनीतिमा त सिटको लागि त, अनि पो जनताले बनाउँछ त। त्यहीँनिर सम्झौता भएको छ नि। अहिले भन्दैछ गगन थापाले भन्छ रविलाई सहकारी खाने
सहकारी ठग भनिराखेको,
सहकारी ठग भनेर भनिरहेछ। उसले भन्छ त बाख्रा चोर भनिरहेछ, बाख्रा खाएको तैँले भनिरहेछ गगन थापाको। त्यो किन ल भन्नुहोस्, किन त्यो
विदेशी एजेन्टको पनि आरोप लागेको छ उनले।
होइन? तपाईँ पनि यङ एजको, म पनि प्रजातान्त्रिक पद्धतिमा अगाडि बढेको छु रविजी, तपाईँ पनि स्वतन्त्रमा एकदम दुधले पखालेको जस्तो छ भनेदेखि त के त्यो भनामन भएको त? त्यही समझदारीमा अस्ति उसले लडेन, 4 नम्बरमा उम्मेदवार दिएन रविले भनेदेखि समझदारी हुनुपर्थ्यो नि अहिले पनि त। ओहो यहाँ त धेरै कुरा काट्न थाल्यो हामीलाई।
त्यति बेला मिल्यो, यहाँ आएर किन मिलेन?
यहाँ हो, यहाँ हो, कारण त्यो हो, कारण त्यही हो, कारण त्यही हो, कारण त्यही हो, कारण त्यही हो। धङधङ्गी क्या, धङधङ्गी लाग्यो, धङधङ्गी भयो नि, अब धङधङ भयो नि। अब प्राणदाताले गरेको फोन, प्राणदाताले सेटिङ गरेको, प्राणदाताले समर्थन गरेर भनेको, अब केबी त्यहाँ प्रचण्डलाई खप्टाइदिने बित्तिकै त अब के काम पर्यो अब। तर केबीले भन्छ नि त्यो विदेशी शक्तिले चुप लाग्ने, चुप लाग्ने, चुप लाग्ने, समर्थन गर्ने, चुप लाग्ने, समर्थन गर्ने भनेर अहिले त आउडा भयो।
हो। गगन थापालाई सेवादेवलाई औडा भयो, हेर्नुहोस् अरूलाई औडा भयो। अनि भन्नु परेन तैँले यो गल्ती गरेछ, तैँले फाइनेन्स खायो, तैँले यो खायो भन्ने भयो नि त होइन, तेरो नागरिक डुप्लिकेट भन्यो नि त भएन। त्यो यो अटोमेटिकली हुने कुरा है, यो कुरा अटोमेटिकली आउँछ यो कुराहरू तपाईँको। यो नाश हुने बेलामा पोल खोल्छ के, मैले पढेको छ तपाईँको, मलाई थाहा छ। एउटै घरको सन्तान पनि बिग्रिने बेलामा तिमीले त भाउजू पर्ने ल्याएको हो नि भनेर भाइले दाइले भनेर सुनेको छ मैले, मेरो आँखाले।
त्यो बिग्रिने बेला
बिग्रिनुमा त्यो तिनवटा नाता जोडेको हाम्रो मितिनी आमा पर्थ्यो, उसको छोरी त बहिनी पर्छ र तैँले चाहिँ किन बिहे गरेर ल्याएको त भने पोल खोल्छ कि तपाईँको। हो त्यो फोटो हेर्दा त्योले गर्दा यो यिनीहरूको यही नै हो, त्यो र यो एउटै हो।
यसलाई यतिमै बुझौँ हामी।
ओके, यतिमै बुझौँ, यही हो। तर यो वृद्धहरूको, यो वृद्ध यो गट्टीहरूको सुन्नुभयो, यो वृद्ध यो गोरुहरूको, यो वृद्ध यो साँडेहरू नि बैलगाडी के भन्छ नि, यिनीहरूको चाहिँ म्याच सिद्धिएको। यो चाहिँ म भनिदिन्छु आज, यो सिद्धियो अब यिनीहरूको। अब नयाँ आउला, तब कतिको विघ्नहरू आउला, त्यो हामीले वाच गर्नुपर्ने कुरा हो। जनताले हामीले बुझ्नुपर्छ, अब चिन्नुपर्छ।
उनीहरू पनि आफ्नो खुट्टामा उभिए भने अलि लामो जाला,
जाला
नभए हजुर
सुध्रिनु पर्यो। अब आउनेवाला पार्टीभित्र पनि मान्छे पनि अगुवाई पनि सुध्रिनु पर्यो। अब यो गाई गोजीको बुढाहरू त कुइसी गनाइसकेको बुढो त कुरै नगरौँ, अब हामी कुरै नगरौँ, यसो चाहिँ कुरै नगरौँ कि अब सेवादेवको कुरा केपी ओलीको कुरा गर्ने हुन्न। अब हामी त अब कुरा गर्ने भनेको यही रवि गगने यिनीहरूकै उसको एजकोलाई कुरा गर्ने हो, हामीले वाच गर्ने हो तपाईँको। यो त त्यो वृद्ध भइसकेको कुरा नगर्ने, मक्किसकेको रुखको तपाईँ पानी हाल्नुहोस्, के हुनेवाला छैन, केही गर्नेवाला छैन यिनीहरूलाई। यिनीहरूलाई विदेशीले फालिसक्यो भने चाहिँ हामीले किन नफाल्ने? हामीले त अस्तिदेखि फालेको, उनीहरूको 60 वर्ष उमेरदेखि फालेको नि हामीले त।
हजुर हजुर
अनि 80 वर्ष उसले बसोस् भने अब मार्ने कुरा आएन, कालले मरोस् भनेर भनिरहेको छैन तपाईँको। यो कुरो चाहिँ यो हो यहाँनिर। अब हामीले धेरै वाच गर्नुपर्ने कुरो छ। तर एउटै कुरो चाहिँ अब दिन अर्को आउँछ, आँधेरो आएर उज्यालो आयो भने चाहिँ सकास हुन्छ, मानव क्षति हुन्छ, हामीलाई धेरै क्षति हुन्छ। पहिल्यै उज्यालो आयो भने चाहिँ राम्रो होला, अनि धेरै राम्रो हुन्छ हामीलाई, हामी
सुरुमै उज्यालो आयो भने चाहिँ यसको ल्यान्डिङ सहज सुखद हुन्छ।
सम्पन्न हुन्छ तपाईँको। एउटै कुरा अहिले राजनीतिको गति चाहिँ पश्चिमीमा छैन, पूर्वीयमा छ। सबभन्दा बेग्लै किसिमको कलर छ त्यो, त्यसको क्वालिटी अहिलेको राजनीतिको जुन तपाईँको शक्तिको क्वालिटी फरक छ, दिल्लीमा हो, दिल्लीबाट हो फरक छ,
अलि फरक देखिन्छ यो फागुन 21 को सरकार बदलिसकेपछि गतिविधि फरक देखियो यहाँ।
फरक हो, गतिविधि फरक तपाईँको। त्यसले गर्दा यो चाहिँ पश्चिमीको जुन ऊ होइन।
पुष्पकमल चाहिँ सुरक्षित हुनुहुन्छ
अब त्यही हो, अब विदेशीको उसमा भर पर्ने कुरा हो उहाँको, उहाँ कहिलेसम्म
अहिले त, किनभने शक्ति त उहाँमा निहित रहेको त्यस्तो देखिन्छ नि। उहाँ जसरी प्रधानमन्त्री बनिरहनु भएको छ, यसो हेर्दाखेरि त सबैलाई उहाँले घुमाएको जस्तो देखिन्छ।
छ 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 होइन, घुमाएको मात्रै होइन, उहाँले भनेको छ नि त, मैले बोलेँ होइन, उथल पुथल भन्दा थाहा छ, म तलको माथि गरिदिन्छु, माथि तल गरिदिन्छु भनेको उसले, मैले जे पनि गर्न सक्छु यहाँ भनेको, किनभने उसले भनेको छ मैले जे भन्छु त्यही गर, तिमी रहन्छौ, तिमी रहिरहन्छ, म छु भनेर भनेको छ नि त विदेशी शक्तिले होइन। त्यो शक्ति फेरि यो पहिला चलाउने शक्ति हो त्यो, तर त्यो शक्ति अहिले चाहिँ तपाईँको पूर्वबाट डाइभर्ट भएको हो, पश्चिमी होइन शक्ति।
यतापट्टि डाइभर्ट हो। हजुर हजुर। यो अहिलेको परिस्थितिको विषयमा सरल भाषामा तपाईँले बुझाइदिनु भयो, सायद हाम्रा आदरणीय दर्शकहरूले पनि बुझ्नुभयो। अब इन्टरनेसनल पोलिटिक्सको अलिकति कुराकानी गरौँ। पछिल्लो यो 2 वर्ष इन्टरनेसनल पोलिटिक्स यसरी उथलपुथल भएको छ, विशेष गरी युक्रेन र रुसको युद्ध सुरु भएपछि 2022 फेब्रुअरी 24बाट रुस र युक्रेनको द्वन्द्व युद्ध सुरु भयो। त्यसपछि आजसम्मको परिस्थिति हेर्ने हो भने त विश्व दुईटा ध्रुवमा छुटिसकेका छ। अब कति बेला कुन ठाउँबाट विश्वयुद्ध सुरु हुन्छ अथवा त्यो विश्वयुद्धको बटन चाहिँ पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने एउटा चाहिँ इरानबाट विश्वयुद्धको बटन थिचिन सक्छ अथवा अर्को चाहिँ रुस युक्रेनको युद्धबाट विश्वयुद्धको बटन थिचिन सक्छ भनेर भनिन्छ। त्यस्तो प्रकारको एनालाइसिसहरू अहिले बाहिर आइरहेको छ। यो विश्वयुद्धको अहिलेको परिस्थिति, विश्वयुद्धको द्वन्द्वको अहिलेको कारण के हो, यो कसरी अगाडि बढ्छ, यसले कस्तो रूप लिन्छ?
यो विश्वयुद्धको विश्व राजनीतिको परिस्थिति समय भन्नुपर्दा तपाईँको मैले जति यसो अन्दाज गर्दा, मैले अध्ययन गर्दा मैले जुन तपाईँको रिसर्च गर्दाखेरि म किताबमा गएर नि गर्दिनँ, म होइन किताबबाट नि गर्दैन। मैले अध्ययन गर्ने भनेको म लामा हो, म सोध्छु, म दिन सोध्छु, राति सोध्छु, फुर्सद भएर सोध्छु। म राजनीतिक भनेको कुरा ठुलो कुरा हो, धार्मिक भनेको कुरा ठुलो हो भनेर म सोध्छु। मैले योभन्दा पहिला तपाईँको स्टुडियो मैले बोलेकै थियो, अब युद्ध ठुलो हुँदैछ भनेर। अब पाकिस्तान र इन्डियाको युद्धमा तपाईँको 10-12 जना मर्ने हो, 7 जना मर्ने, 3 जना मर्ने हो, त्यसलाई नै युद्ध भनिन्छ। तर यो रसिया र युक्रेनको युद्ध तपाईँको अहिले लाखौँ मान्छे मरिरहेछ, अझ मरिरहेछ भने मैले पहिल्यै मर्छ भनेको थिएँ। मैले तपाईँलाई लड्छ भनेर लडेको हो यो कुरा, तपाईँलाई थाहा छ यो कुरा, रेकर्डमै होला।
रेकर्डमै छ त्यो हाम्रो।
भयो, त्यो सुरु भयो। त्यसमा 100% तपाईँको पश्चिमीको हात छ, 100% पश्चिमीको हात छ, अहिले पनि छ भने। अर्को कुरा एउटा तपाईँ पूर्वीय र पश्चिमीको जिनमा, पूर्वीय र पश्चिमीको दिमागमा, पूर्वीय र पश्चिमीको गिदीमा, ब्लडमा के हुन्छ भने तपाईँको करुणा हुन्छ। एउटा करुणा मानवको, प्राणीको, मानवको जुन हाम्रो यो शरीरमा, हाम्रो जुन यो तपाईँको बडीमा, यो शरीरमा यो तपाईँको एउटा जिन हुन्छ। जिन भनेको त्यो जिन एउटा ब्ल्याक या व्हाइट हुन्छ, कालो या सेतो हुन्छ। अब आध्यात्मिक भन्दाखेरि तपाईँको त्यसमा करुणा हुन्छ, एउटा दया र करुणा भएको हुन्छ।
करुणा,
तर पश्चिमी मुलुकको छाला भएको मान्छेको जुन यो गोरो छाला कैलो कपाल भएकोमा तपाईँको दया र करुणा हुँदैन। मैले अनुसन्धान गरेँ यो कुरा, मैले वाच गर्दा, मैले रिसर्च गर्दा मैले यो देखिएको छ कि तपाईँको मैले योभन्दा 1000 वर्ष अगाडि पश्चिमीको जुन अब त्यो कथा, सत्य कथाहरू पढ्ने होइन, पढ्दाखेरि त्यहाँ त्यस्तो त तपाईँ देख्दैन त्यहाँ होइन। पूर्वीय दर्शन, पूर्वीय तपाईँको जिन, पूर्वीय मानव प्राणीको चाहिँ त्यो जिनमा तपाईँको प्राणीको जिनमा चाहिँ जिन जुन ब्लडमा चाहिँ तपाईँको रगतमा चाहिँ तपाईँको करुणा र दया हुन्छ। यो एकदम गहिरो कुरा हो। यसको परिणाम कहाँनिर हुन जान्छ भने तपाईँको दया नभएको प्राणी र दया भएको प्राणीमा के फरक पर्न जान्छ भनेदेखि तपाईँको
घाटा भन्नाले
घाटा हुन्छ। दया छ, दया करुणा भएको मानिस, त्यो देशको मानिस, त्यो देशलाई चाहिँ तपाईँको घाटा हुन्छ।
हजुर हजुर,
जस्तै अब फेरि आयो कुरा इरानको राष्ट्रपति अस्ति भर्खर क्र्यास भयो, मारियो, त्यो मारेको हो तपाईँको। उसकै सैनिक प्रमुख
सुलेमानी,
सुलेमानी पनि मार्यो।
हजुर हजुर,
तर तपाईँको सुलेमानी मारे पनि जुन राष्ट्रको जुन राष्ट्रपतिहरूले त्यो देश चलाउने राष्ट्रपतिको ज्ञान 9 जना 10 जना थियो नि तपाईँको, परराष्ट्र मन्त्री, गृहमन्त्री विभिन्न थियो होइन, एकैच्यान भयो अहिले एकैच्यान भयो अस्ति 9 जना भने पूर्वीय दर्शन, पूर्वीय राजनीति गर्ने प्राणीहरूको तपाईँको मनमा करुणा र दया हुन्छ। त्यो दया र करुणा उसले कहाँ युज गर्छ भनेदेखि तपाईँको कतिखेर बोल्छ भनेदेखि हामी यसमा झुक्न चाहन्नौँ, हाम्रो अधिकार छ, हाम्रो राष्ट्रमा हाम्रो कुरा चल्छ, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो धर्ममा हामी चल्छौँ भन्ने किसिमको वार्ता, टक, डिस्कस गरेर चाहिँ बाँचेको हुन्छ। उसले एटेक, घातक एटेक गर्दैन, यो कुरो याद गरेर करुणा भाव भएर त्यति बोल्छ उसले, उसलाई रिस उठ्यो भने त्यति बोल्छ, उसले षड्यन्त्र गरेर तपाईँको त्यो हत्या गर्ने, प्रतिनिधित्व गर्ने व्यक्तिलाई, विपक्षको प्रतिनिधित्व गरिरहेको मान्छेलाई हत्या चाहिँ गर्दैन।
करुणा भाव भएको मानिसले
यो पूर्वीय दर्शन, पूर्वीय राजनीतिक, पूर्वीय संरचना, पूर्वीय तपाईँको मानव प्राणीको रगतमा त्यो हुन्छ। उसले एट्याक गरेर घाटा गर्दैन, घाटा गर्दैन कि अन्य प्राणीलाई। यो हाम्रो धर्म हो। तर पश्चिमी दर्शन, पश्चिमी प्राणीको जिनमा चाहिँ तपाईँको त्यो हुँदैन। नसकेपछि साम दाम दण्ड भेद भन्छ राजनीतिकमा, साम दाम दण्ड भेद। त्यो युज गर्दै नसकेपछि चाहिँ उनीहरूले जो प्रतिनिधित्व गर्ने व्यक्ति छ नि, जुन राष्ट्रको, जुन दर्शनको, पूर्वीय दर्शन, पश्चिमी दर्शन, उत्तर दर्शन, कुन दर्शनको प्रतिनिधित्व गर्ने सिनियरलाई तपाईँको हत्या गरिदिन्छ।
प्रतिनिधित्व गरिराखेको
अनि फेरि उसको जाल फ्याल्छ त्यहाँ, उसको जुन संरचना, उसको षड्यन्त्र, उसको प्लान हुन्छ तपाईँको। त्यो किन हुन्छ भनेदेखि उसले चाहिँ तपाईँको, किनभने करुणा र दया नभएको प्राणीको के हुन्छ भने अन्डरमा राख्ने हुन्छ, आफ्नो अन्डरमा त्यो हुन्छ। उनीहरूको सोच, ब्लड, सोच, दिमाग त्यही हुन्छ। त्यसले गर्दा तपाईँको अहिले जस्तै महात्मा गान्धी मर्नु पनि तपाईँको पूर्वीको हात छ, पश्चिमीको हात छ। हेर्नुहोस्, महात्मा गान्धी नै पूर्वीय प्रान्तकै मान्छे हो, क्षेत्रको मान्छे हो। तपाईँको अब अन्य अब भुटानको राजाहरू थियो, सिक्किमको राजा थियो, टिबेटमा राजा थियो, पलायन भयो नि त्यहाँ तपाईँको त्यही पश्चिमीको डिजाइनमा भएको हो त्यो। पलायन हुनु पर्यो कि तपाईँको पलायन हुनु पर्यो, हुनु नपर्ने थियो यहाँ होइन भने यहाँको त कुरै नगरौँ। महेन्द्र त स्टिल बडी थियो।
हजुर हजुर,
स्टिल बडी भनेको के भने रोग नभएको स्ट्रक्चरलाई स्टिल बडी भन्छ, रोग नभएको शारीरिक शरीरलाई स्टिल बडी भन्छ। अहिले चलेको कुरा चाहिँ स्टिल बडी भएको महेन्द्र राजा पनि त तपाईँको मरे एकै रातमा होइन, मारिएकै रातमा।
मारिए।
वीरेन्द्र मारे, त्यो वीरेन्द्र अस्ति भर्खर मारेको हो, रकतमै भएको हो होइन भने तपाईँको यो पूर्वी र पश्चिमको जुन तपाईँको त्यो मेन्टलमा, ब्लडमा करुणा र धर्म, करुणा र दया नभएपछि यो घटना घट्ने हो होइन। विश्वमा यो भइरहेछ अहिले। अब तपाईँको जहाँसम्म लाग्छ यो कुरो पनि असत्य चाहिँ धेरै टिक्दैन भन्ने कुरो छ एउटा। सत्य चाहिँ टिक्छ नै, पलायन भए पनि छोपे पनि देख्छ नै, आउँछ नै होइन। तर एउटै कुरो तपाईँको असत्य टिक्दैन भन्ने चाहिँ विश्वमा छ है। फेरि यो कुरा असत्य टिक्दैन, छोपेर धेरै साल छोपिरहन्न, असत्य भनेको त्यस्तो हो। त्यसले गर्दा अब मलाई जहाँसम्म लाग्छ, अब हुन त मेरो कार्यकाल, मेरो जुन यो आयुमा, मेरो जुन आयु छ यो कालभित्रै देख्न पाउँछु कि पछि देख्छ, तर जहाँसम्म लाग्छ तपाईँको मैले अध्ययन गर्दाखेरिमा अब पूर्वीय दर्शन अगाडि बढ्छ,
त्यो सुरुवात पनि भइसकेको छ।
सुरुवात हुन्छ। इन्डियामा हिन्दूलाई टप टप लेभलको विद्वानहरूले हामी हिन्दू होइन भन्ने छ। जहाँ कोट्याए नै बुद्धको ऊ निस्किन्छ भग्नावशेष। सुन्नुहोस् है, हिन्दू भनेको के हो भनेर छ इन्डियामा नै, एसियामै तपाईँ भन्नुहोस्। एउटा नयाँ कुरा, अफ्रिकामा कालो जाति छ नि त्यहाँ अफ्रिकामा, त्यहाँ पनि अहिले बुद्धिस्टको तपाईँको क्लास सुरु भएको छ। मै 3 छक पऱ्यो, तपाईँ हेर्नुहोस् त्यहीँ आइरहेछ, ओम भन्ने पेम्बङ क्लास सुरु भएको छ अफ्रिकाको कालो हाप्सी बच्चाहरूले। त्यहाँको टिचर तामाङ छ, फेरि त्यहाँको आचार्य तामाङ छ।
ए बडो नयाँ इन्ट्रेस्टिङ कुरो सुनाउनु भयो।
इन्ट्रेस्टिङ कुरो हेर्नु आइरहेछ, त्यो थाहा नभएको, याद नभयो तपाईँलाई। अफ्रिकाको तपाईँको अफ्रिकामा कालो हाप्सीको जुन देशमा अफ्रिकाभित्र तपाईँको त्यत्रो वर्ष, सयौँ हजारौँ वर्ष जाने बुद्धिस्ट नमानेको ठाउँमा कालो हाप्सी कालो छालाले बिचरा अहिले क्लास लिएर पढाइरहेछ, सुरु भएको छ होइन। भनेदेखि इन्डियामा भित्रभित्र बुद्धिस्ट त तातिरहेछ तपाईँको। मैले देखेको चाहिँ, म देखेको र भन्ने हो होइन। तपाईँको विद्वान विद्वान मान्छेहरू सबै तपाईँ आइरहेछ धर्ममा होइन। मान्छेले के चाहन्छ भने त मान्छेले शान्ति चाहन्छ। तपाईँको शान्ति कहाँ छ? मुस्लिममा छैन, क्रिस्चियनमा छैन, हिन्दू त म हिन्दू छैन भन्ने मलाई तपाईँको। यो हिन्दू त खै कहाँबाट आएको हिन्दू चाहिँ होइन।
धर्म होइन हिन्दू।
अनि बुद्ध भगवान्ले पनि तपाईँको पहिला संस्कृत सनातन धर्म मानेको हो, यो हिन्दू होइन, तपाईँको संस्कृत सनातन धर्म मानेको हो नि तपाईँको। कहाँ हिन्दू मानेको र बुद्धिस्टले पनि त हिन्दू हिन्दू भन्छ, यो हिन्दू भन्ने कहाँबाट आयो? मैले पहिला पनि बोलेको थिएँ कि त्रिभुवन सरकारको पालामा हिन्दू राष्ट्र भनेर कहाँनिर लेखेको छ? छैन, त्रिभुवनले लेखेको लेख्न महेन्द्रले नि हिन्दू राष्ट्र बोलेको छैन। हिन्दू राष्ट्र हो घोषणा गर भनेर त यो कुरो पहिला नै बोलेको थिएँ मैले। भने कसलाई वीरेन्द्रलाई सिकायो, वीरेन्द्रलाई आसेपासेले बोलिदियो। त आसेपासेले बोल्ने बित्तिकै हिन्दू भन्ने बित्तिकै तपाईँको बुद्धिस्ट तामाङ एक फ्याकल भयो, ठकुरीहरू बुद्धिस्ट एक फ्याकल भयो, नेवार बुद्धिस्ट यति चोक्टा चोक्टा भएर गएछ तपाईँको। त्यही हिन्दूले मात्रै संरक्षण गरेर राखेको हो यो दरबार राजा वीरेन्द्रको, महेन्द्रको। महेन्द्रले पनि हिन्दू राष्ट्र घोषणा गरेको छैन, वीरेन्द्रले लगाएको हो। यो विदेशी तत्त्वले नै, विदेशी शक्तिले नै अब हिन्दू राष्ट्र भन्नु सम्राट, हिन्दू राज्य भन्ने सम्राट, तपाईँ राजा, हिन्दूको राजा, एउटा मात्रै राजा भनेर विदेशी त्यो ट्याग लाउने बित्तिकै तपाईँको चट फाटो आयो।
36 वर्णको जातले घेरेर राखेको राजा एउटै वर्णको मात्रै पऱ्यो नि त।
ए त्यो गर्ने बित्तिकै त्यो विदेशी डिजाइन अन्तर्गत नै
डिजाइनै त्यही हो नि। यो भन्नु लाउने बित्तिकै, यो लेख्ने बित्तिकै यहाँको मगर छुट्छ, यहाँको तामाङ छुट्छ, यहाँको नेवार छुट्छ, अनि यो एक्लो हुन्छ, त्यतिखेर ठिक पार्नुपर्छ भनेर गरेको यो कुरो थाहै छैन अरूलाई। यो हिन्दूलाई पनि थाहा छैन, क्षेत्रीलाई पनि थाहा छैन, खत्रीलाई पनि थाहा छैन।
इन्डियाले प्रवेश गराइदिएको हो कि पश्चिमाले?
यो पश्चिमाको इन्डियाको होइन, यो पश्चिमाले सिकाएको इन्डियाले त्यस्तो गरेको यो इन्डियालाई, किनभने इन्डिया नै बाँध्नु पर्छ, हामी छिमेकी राष्ट्र हो होइन।
पश्चिमाले प्रवेश। हजुर हजुर,
इन्डियालाई पनि तपाईँको पहाडी पारेको थियो क्या, इन्डियालाई नै कुनै पनि लालच दिएर पश्चिमाले इन्डियालाई पनि लालच दिएर लालच देखाएर गरेको कुरा हो यो। जति जे भइरहेको जे जे गर्यो यहाँ त्यसरी हो। तर अहिले इन्डिया भारत कुनै पनि हालतमा चल्दैन। ल हेरिरहेको तपाईँलाई मैले भनेको अहिले त्यही फोन हो प्रचण्डको। प्रचण्डको शक्ति अहिले यति धेरै छ कि चाइनाले पनि हाल्न सक्दैन प्रचण्डलाई भन्न पनि, किन चाइना इन्डिया रसिया भएर उसलाई सपोर्ट दिइरहेछ प्रचण्डलाई गोप्यमा। भने तपाईँको प्रचण्ड ढल्छ, शेरबहादुरले भनेर ढल्छ, केपी ओलीले भन्नु प्रचण्ड तपाईँको उथल पुथल हुन्छ भनेर उसले भनिरहेछ
त्यो उथल पुथलको शक्ति त्यहाँबाट आइराखेको छ।
हो। त्यो कुरो थाहा छैन कि अरूलाई तपाईँको यो गगन थाहा पनि थाहा छैन यो कुरा,
गगन थापासम्मलाई थाहा होला।
अलिअलि थाहा छैन, त्यसलाई पुरो थाहा छैन नि। उसलाई आउने फोन बेग्लै आउँछ नि तपाईँको, गगन थापालाई आउने फोन बेग्लै आउँछ कि प्रचण्डलाई आउने फोन बेग्लै आउँछ, केपीले आउने फोन बेग्लै हो कि तपाईँको। पूर्व पालेको गोरुलाई बेग्लै किसिमले जोत्छ, नयाँ भर्खरको बहर गोरुलाई बेग्लै किसिमले जोत्छ कि तपाईँको विदेशी तत्त्वले। अनि कहाँ एउटै फोन आउँछ त, अनि फोन एउटै आउँदै आउँदैन, अनि यो परिस्थिति हो। अब जाउँ राजामा, फेरि राजामा जाउँ, राजाको विषयमा बोल्नु पर्ने।
राजाको विषय तपाईँले उठान गरिहाल्नुभयो र धर्मको विषय। अब धर्मको विषय अलिकति हामीले गहन ढङ्गबाट अध्ययन गर्ने भने संसारको एकमात्र धर्म भनेको वैदिक सनातन धर्म र अरू चाहिँ अहिले पछाडि देखिएका यिनीहरू चाहिँ सम्प्रदायहरू हुन् भनेर हामीले अलिकति यसको गहन अध्ययन गर्दाखेरि पाउँछौँ त्यस्तो। तर पछिल्लो समय धर्मप्रतिको जुन एउटा आस्था, हिन्दूको कुरा गर्नुभयो यहाँले, हिन्दू धर्म भनेर त्यसप्रति आस्था राख्ने मानिसहरूको सङ्ख्या त धेरै देखिन्छ। धर्मको विषय यहाँले उठान गर्नुभयो, राजाको विषय उठान गर्नुभयो, यो अलिकति प्रश्न पारिदिनुहोस् र अहिले धर्मको विषयभित्र के भइराखेको छ?
धर्म तपाईँको शास्त्र पढ्ने विद्वानले कसरी बुझ्छ कसरी बोल्छ भनेदेखि धर्म भनेको तपाईँको दुई किसिमको हुन्छ। समय पनि एउटा रात एउटा दिउँसो, दिउँसो उज्यालो, राति अँध्यारो। राति चाहिँ तपाईँको दानवको र राक्षसको असुरको समय हो भन्छ।
रातको समय
रातको समय जब त सूर्य डुबेपछि, सूर्य तल डुबेपछि त्योभन्दा उताको समय चाहिँ असुरको भन्छ, दानव राक्षसहरूको, भूत प्रेतको त्यो समय भन्छ। यो रामले पनि बोलेको कुरा हो, कृष्णले पनि बोलेको कुरा हो, बुद्धले पनि बोलेको कुरा हो। यो त्योभन्दा पछाडि आमा बुढापाकाले बोल्यो, हामीले शास्त्र हेरेर थाहा भयो, सुन्नु सक्यो हो। अब आयो कर्म, दुई किसिमको हुन्छ धर्म, एउटा कालो एउटा सेतो। धर्मै हो त्यो।
कालो र सेतो
धर्म दुईवटा हुन्छ। अर्को शब्दमा एउटा सत्य हुन्छ, एउटा असत्य हुन्छ धर्म हो। एउटा सत्य हुन्छ, एउटा असत्य हुन्छ, दुईवटा हुन्छ। त्यही धर्म तपाईँको धर्म फेरि जान्छ कर्ममा। चोरेर खानु पनि कर्म हो,
चोरेर खान पनि कर्म हो।
कर्मै हो नि। उसको बच्चा भोकै छ, स्वास्नी भोकै छ त अनि चोर्दा के फरक पर्छ? जागिर पाएन, सबै पलायन छ, अनि उसले चोर्नु परेन बच्चा बचाउनलाई, आफ्नो स्वास्नी गर्नलाई धनीको चोर्ने हो नि त्यसले त। कम्पाउन्डमा उसले चोर्ला, फर्सी चोरेर ल्याउला, मुला चोरेर ल्याउला, सुवाको धान चोरेर ल्याउला, उसले खुवाउनु पऱ्यो नि बच्चालाई। त्यो चाहिँ कर्म हो, त्यो पनि धर्म हो। चोर्यो नि, चोरले समायो, पुलिसले त समाउँछ, तर स्वास्नी र त्यो भोको बच्चा त बाँच्यो नि हो। हो, त्यस्तै धर्म हो। धर्म के हो त? खसी काटिरहेछ, बेचिरहेछ, उसको बाजेले पनि बेचेको थियो, बजेले पनि हजुरबाजेले पनि बेचेको थियो नि त, त्यो उसको धर्म हो। जस्तै यही कुरा आयो फेरि राजनीतिभित्रमा, यहाँ टप लेभलको नेताहरू कुरा आयो। टप लेभलको पहिला राणा उसमा पहिला राणा शासनभन्दा पहिला तपाईँको त्यत्रो ब्रिटिससँग लड्यो, यही नेपाली हो, यही नेता लड्यो नि त, यही नेपालको नेता लड्यो त, हाम्रो बाजे बजे लड्यो होइन, शेरबहादुर देउवा लडेको हो, केपी ओली लडेको हो, को को लड्यो त हाम्रो?
पक्कै होइन।
भक्ति थापा,
बलभद्र कुँवर,
बलभद्र कुँवर,
अमरसिंह थापा
अमरसिंह थापा लडेन, लडेन तपाईँको?
लड्यो।
अनि बच्चा पिठ्युमा बोकेर लडेन आमाहरू, हाम्रो हजुरआमाहरू।
हजुर
अनि भन्ने तपाईँको हो त्यो जुन तपाईँको त्यस्तोलाई मात्रै सम्झिन्छ के इतिहासमा। सम्झना पनि कालो र सेतो हुन्छ के, अमृतमय सम्झना, करुणामय सम्झना, क्रोधी सम्झना हो। अब देउबालाई गगन थापालाई सम्झिन्छ कि हाम्रो नाति प्रनातिले देश बेचेर खाएको अरे के हाम्रो हजुरबाजे भन्छ नि त, होइन? शेरबहादुर देउवा यसो बेचेर खाएर के यस्तो भएको अरे के भनेर सम्झना आउने भयो नि। अहिले त्यो अमरसिंह थापा, त्यो भक्ति थापाहरूलाई हामीले सम्झिन्छ, राम्रोसँग सम्झिन्छ नि, किन?
असाध्यै त्यो एउटा भित्रैबाट श्रद्धा भावले सम्झिन्छ।
अनि श्रद्धा भएर सम्झिन्छ नि हामीले, होइन?
हजुर हजुर
भने त्यो पिठ्युमा बच्चा बोकेर गोली खायो नि ब्रिटिसको, होइन? त्यो आमाहरूलाई, होइन? त्यो सम्झनामा भर पर्छ। सम्झनामा तपाईँको करुणामय सम्झना, क्रोधीमय सम्झना हुन्छ। तर हामीले सम्झना राख्दाखेरिमा करुणामय सम्झना राख्नु पायो भने राम्रो हुन्छ, सम्झनालाई पनि राम्रो हुन्छ, त्यो सम्झना राख्ने रेकर्ड राख्नेलाई पनि सम्झना हुन्छ। त शास्त्रमा के भनेको छ, तपाईँको नराम्रो कर्म गरेपछि कुनै हालतले पनि तपाईँको नर्क जानुपर्छ भनेर लेखेको छ। कुनै हालत पनि। यो कुरा कृष्णले बोलेको हो, यो कुरा तपाईँको बिपीले बोलेको होइन, यो कुरा तपाईँको केपीले बोलेको, मनमोहनले बोलेको कुरा होइन। यो कुरा कृष्ण भगवान्ले बोलेको, यो कुरा तपाईँको बुद्धले बोलेको, यो कुरा रामले बोलेको हो कि मानव प्राणी जन्म लिएपछि राम्रो कर्म गर्यो भने प्राणी फेरि जन्म लिन्छ प्राणीमा, होइन भने 10 करोड वर्ष, 5 करोड वर्ष, 7 करोड वर्ष, 3 करोड वर्ष चाहिँ नर्कमा बस्नुपर्छ भनेर लेखेको छ।
हजुर।
त्यो मैले पढेको हो तपाईँको। त्यसले गर्दाखेरि तपाईँको अब धर्म भन्ने छान्नुपर्छ। तपाईँ धर्म छान्नुहोस्, सोध्नुहोस्, बुझ्नुहोस्, अनि धर्म गर्नुहोस्। धर्म त्यो हो, धर्म त्यसरी गर्ने हो, होइन? अब यहाँ धर्म गरेको छ, चिल्लो गाडी चढेको छ पण्डितले, ल्यान्ड क्रुजर चढेको छ लामाले, बौद्ध बसेर गाडी चढ्छ तपाईँको 5 करोडको, पण्डित महापण्डित गुरुले गाडी चढ्छ 5 करोडको। धर्म गर्ने मान्छे कहिले धनी हुँदैन, धर्ममा लागेको मान्छे कहिले धनी हुँदैन, कहिले धनी हुँदैन त्यो तपाईँको। उसले दान आए पनि उसले पठाइरहेको हुन्छ, छिटो छिटो लगानी गरेर हुन्छ उसले, पानीमा, पार्टी पौवामा, मठमा दान उसँग रित्तो हुन्छ। त्यस्तो किसिमको सम्पन्न भएर कुनै पनि धर्मगुरु, लामा गुरु, योगीहरू बस्दैन तपाईँको। मैले देखेको चाहिँ यो हो।
त्यो भौतिक सम्पत्तिलाई समातेर बस्दैन उनीहरू।
बस्दैन उसले, आए पनि उसले तपाईँको तुरुन्तै पास गर्छ त्यसले, यो ठाउँमा लगेर लगानी गरिदियो, यो ठाउँमा गएर लगानी गरिदियो भने तपाईँको उसले राख्दैन। त्यसरी बिल्डिङ, ठुलो ठुलो बिल्डिङ, ठुलो ठुलो मठ मन्दिर बनाएर गाडी त्यस्तो चिल्लो ल्यान्ड क्रुजर विदेशी गाडी चढ्दैन तपाईँको। यो चाहिँ सत्य योगीले, सत्य तपाईँको गुरुहरूले, सत्य महागुरुहरूले चाहिँ त्यसो गर्दैन। यो मैले थाहा धर्ममा चाहिँ यसमा के छ, धर्ममा एउटा इङ्ग्लिस फिल्म थियो नि, first of all Bible, next time rifle भन्थ्यो नि। हो, यो चाहिँ पश्चिमीले गरेर आएको फेरि हो, यो यही कुरा हो पश्चिमी।
ए first of all Bible.
Bible दिने पहिला होइन, प्रचार गर्दै लाने, पछि राइफल भन्ने।
हजुर हजुर
ऊ त्यो गीत गाएको के त्यो ऊ होइन,
बब मार्ले।
बफ मालिनको गीत हो। उसलाई नि उसमै माऱ्यो नि, मञ्चमै गोली हानेको Bob Marley, buffalo soldier what of the in America, भैँसी जस्तो आर्मी के भएको अमेरिकाभित्र भनेको उसले गीत गायो कि होइन। ऊ त कालो वर्णको थियो अफ्रिकाको, उसले भनेको छ नि तपाईँको, यसमै छ कि फर्स्ट अफ अल बाइबल होइन, अनि पछि चाहिँ राइफल दिन्छ अरे क्या, पछि राइफल दिन्छ अरे। यो चाहिँ राजनीतिकमा रणनीति हो। राजनीतिकमा रणनीतिमा यसरी पहिला बाइबल दिने, आफ्नो बनाउने, अनि पछि राइफल दिने, द्वन्द्व गराउने, द्वन्द्व गरेर चाहिँ फुट भयो अनि आफू पस्ने कि। यो त मामुली, यो त तपाईँको यो साम दाम दण्ड भेद भन्छ कि होइन, साम दाम दण्ड भेद, राजनीति, रणनीति, कूटनीति, फुर्ती भन्छ, 9-10 वटा हुन्छ यसको भने। यो चाहिँ यो हो, धर्ममा यो भइरहेको हो। अब यहाँ बुझ्दैछ धर्ममा बिस्तारै बिस्तारै बुझ्दैछ। तपाईँले हेर्नुहोस्, नेवारले लुगा सिलाएर परापूर्वकालको ड्रेसहरू लाउन थालेछ।
हजुर हजुर,
तामाङहरूले पनि अब धर्म शब्द अक्षर नबुझे पनि आफ्नो वेशभूषा खोजिरहेछ, राई लिम्बूले पनि, नेवारले पनि होइन। अब यहाँको खै त्यो हिन्दू भन्ने भन्छ, तर हिन्दू त होइन, सनातन संस्कृत धर्म हो।
सनातन
सनातन संस्कृत धर्म मान्नेहरूले पनि आफ्नो कल्चरमा गइरहेछ, अब जाँदैछ, खोज्दैछ। भगवान् गौतम बुद्धले 2500 वर्ष अगाडि पनि तपाईँको उसको फर्स्टको ज्ञान दिँदा पनि फर्स्टमा ज्ञान प्राप्त गरेर ज्ञान दिनेमा 5 जना ब्राह्मणलाई दिएको। फर्स्टमा भगवान् गौतम बुद्धको ज्ञान थाप्ने मान्छे को, कुन वर्गको, कुन ब्लडको भन्दा ब्राह्मण हो। ल, ब्राह्मण हो। फर्स्टमा बुद्ध भगवान्ले तलबाट ध्यानबाट उठेर आएर बिस्तारै आउँदाखेरि 5 जना ब्राह्मणलाई दिएको ज्ञान।
उहाँको ज्ञान।
ज्ञान पहिलो ज्ञान, जम्मा 3वटा ज्ञान दिइरहेको उहाँले। त्रिपिटक भन्छ नि, त्रिपिटकमा 3वटा ज्ञान छ कि, 3वटा ज्ञानमा धर्म, कर्म, नियम होइन, त्यो 3वटा त्रिपिटक हो।
हजुर हजुर,
धम्म पिटक, विनय पिटक, सुत्त पिटक भन्छ त्यसलाई क्या। 3वटा ज्ञान मध्येमा फर्स्ट दिएको ज्ञान चाहिँ 5वटा ब्राह्मणलाई दिएको। ब्राह्मण को थियो त? हिन्दू थिएन, सनातनी धर्म, सनातनी संस्कृत धर्ममा त्यसको अगुवाई, त्यसको योगी 5जनालाई पञ्चभद्र दिएको। भगवान् गौतम बुद्धले पहिला टिबेटनलाई बोलाएर दिएको होइन ज्ञान, तामाङलाई बोलाएर दिएको होइन ज्ञान, इन्डियनलाई बोलाएर दिएको होइन ज्ञान, भुटानलाई दिएको ज्ञान होइन, जापानलाई बोलाएर दिएको, चाइनिजलाई पनि ज्ञान दिएको होइन। पहिलो ज्ञान बुद्धले ज्ञान दिएको ब्राह्मणलाई दिएको, 5जनालाई। तपाईँको त्यो हो कुरो। यो चाहिँ मैले थाहा पाएको चाहिँ होइन, मैले अध्ययन गर्दा चाहिँ अब राजनीतिक अन्यल छ, अब केही न केही हुन्छ। फलाम पनि धेरै पोलेपछि पड्किन्छ नि चरक्क होइन। मैले पहिला पहिल्यै भन्दै थिएँ नि, हरेक कुरोको आयु हुन्छ, मृत्यु पनि त तपाईँको उमेर खानु पऱ्यो नि। अनि यो तहस नहस हुनलाई, यो उथल पथल हुनलाई, यो नराम्रो, यो थोत्रो कुहेको तपाईँको विदेशीको गट्टी फाल्नुलाई त अनि तपाईँको उथल पथल हुनु परेन। यो हुँदैछ अब यहाँ, हुन्छ हुन्छ। मैले तपाईँलाई अहिले असारको 15 मा हुन्छ भन्ने भयो कुरा आएन नि त।
त्यो भविष्यवाणी त्यो।
यसको आयु हुन्छ के, यसको आयु हुन्छ नि तपाईँको।
हजुर हजुर,
त्यही अब प्रचण्डको सरकार कहिलेसम्म बस्छ, केही न केही हुन्छ, योभन्दा पछाडि अर्को अर्को हुन्छ तपाईँको। त्यही हो, भएरै छाड्छ यो।
भरे छाड्छ, तर त्यो एउटा प्रकृतिको नियम हो भनौँ।
यो प्रकृतिको नियम हो। राजनीति पनि चल्ने प्रकृतिबाट चल्ने हो। राजनीतिको तपाईँको जुन अब के भन्छ त्यसलाई, सिस्टम बनाउने होइन, राजनीतिले कार्यक्रम बनाउँछ नि, कार्यक्रम सिस्टम बनाउँछ होइन, अथवा त्यो पनि प्रकृतिबाट चल्ने हो, तपाईँको समयअनुसार चल्ने हो, समयले गर्ने हो,
हजुर हजुर, यो अहिले चलिरहेको समय कालखण्ड, त्यो समय कालखण्ड अन्तर्गत चलिरहेको अहिले।
चलिरहने हो। अहिले चाहिँ पश्चिमीको होइन कि पूर्वीय परिस्थिति अनुसार चलेको हो। यहाँ
अस्तिसम्म पश्चिमाको पकड थियो, त्यो फुत्तै अब गयो।
थियो गयो गयो, अलिक गाह्रो गाह्रै होला। जस्तै अघि इरानी राष्ट्रपतिको कुरा आयो नि होइन, अब त्यहाँनिर तपाईँको अब आक्रोशमा आइसकेको छ नि फेरि होइन, जति जुन मुस्लिमहरू आक्रोशमा आइरहेछ अहिले।
हजुर हजुर हजुर,
अब पत्ता त लाग्छ, लागिसक्यो पनि,
पत्ता लाग्छ, करिब करिब उनीहरूले त्यो टुङ्गाइसकेका छन्, बाहिर ल्याएको छैन।
टुङ्ग्याइसक्यो, ल्याएको छैन, टुङ्ग्याइसक्यो, हामीलाई मार्नु, हाम्रो मान्छे मार्ने फलाना हो भन्न तपाईँको। हेर्नुहोस्,
त्यसको उत्तर के हुन सक्छ?
यसको उत्तर हिंसा, हिंसामा तपाईँको लडाइँ भन्छ यसलाई,
पूर्वीय दर्शनमा अथवा पूर्वीय दर्शनको चेतना राख्ने मानिसले पनि ऊप्रति कसैले भौतिक आक्रमण गर्छ भने त फेरि पूर्वीय दर्शनको चेतना राख्ने मानिसले पनि भौतिक आक्रमणै गर्छ।
त्यही हो। शास्त्रमा तपाईँको पृथ्वी प्रलय भन्ने कुरा लेखेको छ, धर्म प्रलय भन्ने कुरा पनि लेखेको छ। अनि धर्मको महायुद्ध छ नि, युद्ध चाहिँ हामी बुद्धिस्ट र हिन्दूसँग हुँदैन, थाल्दैन हामीले। यो कुरा लेखिराख्नुहोस्, कतै लेखेर अहिले बुझाइराख्नु हुन्छ। त्यस्तै त्यस्तै रूप त्यहाँ लिइरहेछ। अहिले भर्खर मुस्लिमको जुन वरिष्ठ, मुस्लिम राष्ट्रमध्येमा, मुस्लिम देशमध्येमा वरिष्ठ हुने मान्छे अस्तिको, अब त्यहाँ छ नि यो घटनाले गर्दा छाप बस्छ नि मुस्लिमको छातीमा, हाम्रो मान्छे मारिदियो, हाम्रो अगुवाई गर्ने मान्छे मारिदियो होइन।
हजुर हजुर
अन्य मुलुकको, पश्चिमको मुलुकको, पूर्वीय मुलुकको दर्शनलाई होइन, दर्शनलाई तपाईँको नहुने गरेर होइन चलिरहेको थियो नि त्यो त हो।
हजुर हजुर,
त्यसले गर्दा अब मुस्लिमको छातीमा अब यो तपाईँको छाप बस्यो। यो अब अहिले जुन जन्मेकोहरूले अहिले 7 वर्ष भएको, 5 वर्ष भएकोहरूले सबै सम्झिन्छ यो कुरा।
अनि यो वृद्ध भएपछि के हुन्छ? त्यो मान्छे अहिलेको मान्छेले अहिलेको 7 वर्ष 15 वर्ष 10 वर्ष भएको केटाले त्यो वृद्ध हुँदा के हुन्छ? यो यसु उसले राखिरहेको हुन्छ छातीमा। हो, त्यहाँदेखि पढ्छ बाइबल र मुस्लिमको पढ्छ भनेर शास्त्रमा लेखेको छ। तर त्यो दिन कहिले आउने हो त्यो चाहिँ बाँकी छ, हेर्नु। तर पृथ्वीमा महायुद्ध हुने चाहिँ यो दुईटाबाट हुने हो। हाम्रो यो संस्कृत धर्म र बुद्धिस्ट धर्मबाट हुँदैन। हामीले गर्दै गर्दैन, हुँदैन, यो हुँदैन, हुँदै हुँदैन भन्ने शास्त्रमा लेखेको छ नि त, हो हामीले पढ्छ कि त्यो
ए हाम्रोबाट हुँदैन त्यो, मुस्लिम र बाइबलबाट
बाइबलबाट सुरु हुन्छ।
त्यसको लक्षण चाहिँ त्यहाँ देखियो अब।
लक्षण त तपाईँको देखिरहेछ नि त, ऊ अहिले तपाईँ यस्तो यो भइरहेछ नि त, उसलाई मार्नु नहुने। उसले मुस्लिमलाई एकता गरिरहेको थियो नि त, रसिकले, इरानको राष्ट्रपतिले मुस्लिमलाई एकता गरिरहेको थियो हो।
हजुर हजुर
अन्त पश्चिम मुलुकले तपाईँको सिया र सुन्नेर फुटाइरहेको थियो हो, फुटाइरहेको थियो नि होइन। तर उसले एकता गर्नेतिर लागिरहेको थियो, ऊ उसलाई नै सिद्ध्याइदियो।
हजुर हजुर
अब उसलाई सिद्ध्याएर के गर्नु त, धेरै छाप लाग्यो, करोडौँ अरबौँ मुस्लिमको छातीमा त के दियो त? सन्देश दियो। यो सन्देश त बुढो हुन्छ नि त एक दिन। यो सन्देश छ नि, यो अस्ति भर्खर यो सन्देश दियो हेलिकप्टरमा होइन, 9 जना मुस्लिमको वरिष्ठ वरिष्ठ हो नि तिनीहरू त। त्यो सन्देश त अहिले 15 वर्षको त छाप बस्यो नि त, त्यो रेकर्ड त उसले राख्छ नि त। अनि यो वैशालो होला के होला, यो वृद्ध हुँदा के होला? हो, यहाँनिर यसरी लिनुपर्छ पहाडी हिसाबले तपाईँको।
अत्यन्त महत्त्वपूर्ण विषयहरू तपाईँको जो अध्ययन मात्र नभएर एउटा पूर्वीय दर्शन अनुसारको जो तपाईँको एउटा भित्रको चेतना, त्यो चेतनाले अहिले भइरहेको परिस्थितिहरू र यसको परिणाम के हुन सक्छ भनेर तपाईँले जो कुरा बताउनुभयो अत्यन्त महत्त्वपूर्ण कुराकानी, इन्ट्रेस्टिङ कुराकानी भइराखेको थियो। अब समयको अभावको कारणले गर्दाखेरि आजलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी यी विषयहरूमा कुनै दिन चर्चा गर्छौँ। हजुरको असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण जानकारी अध्ययनको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद तपाईँलाई पनि।
Himal Online TV।